ले भन्नुभयो, राजन तिमीले के चाहिँ बुझ्यौ न त भन्दाखेरि गुरुदेव, जब जब दैत्य र देवतामा झगडा हुन्छ अनि दैत्य र देवतामा झगडा हुँदा देवताहरू भगवानका शरणमा जान्छन् अनि भगवानले आएर दैत्यहरूको वध गरेर देवताहरूलाई बचाउनुहुन्छ। जहिले पनि कथा प्रसङ्ग सुन्दाखेरि त्यही मात्रै सुन्न पाइन्छ। तर आजसम्म भगवानले दैत्यहरूलाई चाहिँ बचाउनु भयो, देवताहरूको चाहिँ वध गर्नुभयो भन्ने कथा प्रसङ्ग चाहिँ कहीँ पनि सुन्न पाइँदैन नि गुरुजी, किन त्यस्तो? किनकि भगवानका नजरमा त दैत्य, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, मानव, दानव सबै उत्तिकै हुन् नि त। भगवानका नजरमा सब भगवानका सबै सन्तति हुन्, सबै प्राणी मात्र भगवानका सन्तान हुन् भने भगवानले किन यस्तो पक्षपात गर्नुहुन्छ त? देवतालाई मात्रै किन बार बार बचाउन चाहनुहुन्छ, दैत्यहरूको किन बार बार भगवानले वध गर्न चाहनुहुन्छ? या त मैले कुरा नबुझेको हुनुपर्छ गुरुजी, या त यथार्थ कुरा अर्कै हुनुपर्छ भनेर परीक्षितले प्रश्न गर्नुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन वास्तवमा तिम्रो कुरा ठिकै हो, यो तिमीले कुरा नबुझेका हौ र जसरी तिमीले कुरा बुझ्यौ न त्यसै गरी एकचोटि युधिष्ठिर राजाले पनि कुरा बुझ्नु भएनछ। पाण्डवहरूले राजसूय यज्ञ गरे। राजसूय यज्ञ गर्दै गर्दा कसैको अग्र पूजा गर्ने विधि हुन्छ, पहिलो पूजा कसैको गर्नुपर्छ। अब कसको पहिला पूजा गर्ने त भन्दा कृष्णको पूजा गर्नुपर्छ भनेर सहदेवले भन्नुभयो। भरे निर्णय पनि त्यही भयो। भगवान कृष्णलाई सिंहासनमा राखेर पाण्डवहरूले पूजा गर्दै थिए। त्यो यज्ञमा शिशुपाल नाम गरिएका दैत्य पनि गएका थिए। भगवान कृष्णको पूजा गरेको देखेर शिशुपालले भगवानलाई गाली गर्न लागे। एकचोटि दुईचोटि होइन, 101 चोटि गाली गरे। त्यत्रो गाली गरे अनि भगवान कृष्णले सुदर्शन चक्रद्वारा शिशुपाल दैत्यको शिरलाई छेदन गरिदिनु भयो। उसको मृत्यु भयो, उसको आत्मा गएर भगवानमै विलीन भयो। युधिष्ठिरले पनि त्यो दृश्य हेरिरहनु भएको थियो र युधिष्ठिरले गएर सोध्नुभयो नारदजीलाई, हे नारदजी, जुन शिशुपालले कृष्णलाई रात दिन गाली गरिरहन्थे, कृष्णसँग द्वेष गर्दथे उनी, अनि कृष्णकै हातबाट उसको मृत्यु पनि भयो, तर उसको आत्मा गएर भगवानमै विलीन भयो फेरि भने भगवानलाई प्राप्ति गर्नका लागि, मोक्ष हुनका लागि त भगवानसँग प्रेमै गरिरहनु त नपर्ने रहेछ नि, द्वेष गर्दा पनि त हुने रहेछ नि। या त मैले कुरा नबुझेको हो या त कुरा अर्कै हो भनेर त्यतिखेर युधिष्ठिरले पनि नारदजीलाई सोध्नु भएको थियो र नारदजीले युधिष्ठिरलाई बताउनु भयो। यता सुखदेवजीले परीक्षितलाई पनि बताउनुहुन्छ, राजन यो भजन गर्ने तरिका अलग हो, तर सबैले पुग्ने ठाउँ एउटै होइन। यो भजन गर्ने तरिका अलग हो। हामीहरूलाई बिर्तामोड जानुपर्ने भयो भने हामीले यहाँबाट पर गएर सैनिक मोडमा निक्लिएर सिधै गए पनि हुन्छ, त्यता भएन भने यहाँबाट सिधै चारपानीतिर पहिला गएर अनि गए पनि भयो, होइन त? बिर्तामोड जाँदा भएन भने पहिला यताबाट सिधै पहिला भद्रपुरतिर गएर घुम्दै घुम्दै भरे चाराली हुँदै आए पनि त हुन्छ नि। बिर्तामोड त जानु हो आखिरी। आफूलाई जुन बाटो हिँड्न मन लाग्छ त्यो बाटो हिँड्ने हो, तर पुग्ने ठाउँ सबैको एउटै हो। भगवान नै अन्तिम गन्तव्य स्थल हो हर प्राणीको, त्यहाँभन्दा अर्को ठाउँ छैन। देख्दा के देखिन्छ भन्दा दैत्यहरू भगवानसँग द्वेष गर्छन् भन्ने बुझिन्छ, तर वास्तवमा त्यो द्वेष होइन। एउटा कुरा हजुरहरूलाई थाहा छ, मान्छेलाई नि मित्रको भन्दा शत्रुको याद जहिले पनि धेरै आउँछ। साथीको याद त कहिलेकाहीँ आउँछ, तर शत्रुको याद मान्छेलाई बार बार आइरहन्छ। छिमेकीसँग रिस उठेको छ भने दिनमा कतिचोटि नाम लिनुहुन्छ ल भन्नुहोस् त? मर्न नसक्या मरे पनि हुन्थ्यो, हेर न मेरै घरतिर हेर्दैछ बरन्डामा बसेर, भरे चोर्न पो आउँछ कि क्या हो, यसका त आँखा पनि फुटे हुन्थ्यो बरु भनेर रात दिन उसैको चिन्तन हेर्नु, शत्रुको छाया पनि हेर्न चाहँदैन व्यक्तिले। विश्वका जुनै कुनामा गए पनि मान्छेले आफ्नो शत्रु बिर्सिँदैन, मित्र बिर्सिन्छ तर शत्रु बिर्सिँदैन। देवताहरूले भगवानसँग प्रेम गर्छन्, दैत्यहरूले द्वेष गर्छन्, तर देवताले भन्दा दैत्यहरूले भगवानको नाम जहिले पनि धेरै लिन्छन्। त्यो कृष्णलाई, त्यो रामलाई, त्यो नारायणलाई भेट्न पाए मैले जानेको थियो भनेर जतिखेरै भगवानकै खोजीमा उनीहरू लागिरहेका हुन्छन्। हेर्नुहोस्, अब जसले भगवानको नाम ज्यादा लिन्छ उसका पापहरू नष्ट हुन्छन्। अनि भगवानले आएर आफ्नै हातले उनीहरूको वध गरेर उनीहरूलाई मोक्ष दिनुहुन्छ। दैत्यहरूको पहिले मोक्ष हुन्छ, देवताको त पछि मात्रै हुन्छ। भगवानका हातबाट जसको मृत्यु हुन्छ उसको दुर्गति कहिले पनि हुँदैन। हजुरहरूले रावण नरक गयो अरे, कंस नरक गयो अरे भन्ने सुन्नु भएको छ हजुरले? काहीँ कुनै गुरुले भन्नुभयो, कुनै पुराणमा त्यस्तो छ प्रसङ्ग? छैन। कुनै पनि दैत्य दानवहरू नरक गएको प्रसङ्ग छैन सज्जन, किनकि भगवानका हातबाट जसको मृत्यु हुन्छ उसको मोक्ष हुन्छ जहिले पनि। यो मोक्ष प्राप्त गर्ने माध्यम हो त्यो पनि हैन। दैत्यहरूको दुर्गति कसैको पनि भएको छैन। र भगवानको ज्यादा नाम लिन्छन्, ज्यादा चिन्तन गर्छन् उनीहरूले, त्यसैले आएर भगवानले उनीहरूको उद्धार पहिले गर्नुहुन्छ आफ्ना हातले र आफ्नो धाम लिएर जानुहुन्छ। देवता त पछि मात्रै जान्छन्। हेर्नुहोस्, यो हामीले कुरा नबुझिया मात्रै हो। यो भजन गर्ने तरिका अलग हो। गोप्य कामात् भयात् कंसाद यथा चैद्यादयो नृपाः। गोपिनीहरूले भगवान कृष्णलाई कामनाले भजन गर्छन्। कृष्ण मेरा घरमा आइदिए हुन्थ्यो, नौनी चोरेर खाइदिए हुन्थ्यो, कृष्णलाई हातमा डन्डा लिएर खेद्न पाए मलाई बडा आनन्द आउँथ्यो। गोपिनीहरू कृष्णलाई कामनाले भजन गर्छन्। भयात कंसाद, कंसले डराएर भजन गर्छन् भगवानको। हेर्नुहोस्, कंस भगवानदेखि साह्रै डराउँथे। कृष्ण कालो हुनुहुन्छ अरे भन्ने सुन्या थियो कंसले, अनि कालो चिज देख्ने बित्तिकै डराइहाल्थे अरे, कतै यो कृष्ण त होइन होला नि भनेर अघि डराउँथे कंस। कालो चिज देख्ने हुँदैन थियो। कंसले त कृष्णका डरले सब्जीमा जिरा पनि तेलमा जिरा नपड्काइकन खान्थे अरे। हेर्नुहोस्, जिरा मसला मेथी डढो भने कालो हुन्छ, कृष्ण पनि कालै छ अरे, भरे जिरामा बसेर आउला अनि म खाउँला, अनि पेटमा पुगेर पेटै फाडेर निक्ल्यो भने त मेरो त राम नाम सत्य भइहाल्छ नि फेरि भनेर तेलमा जिरा पनि नडडाइकन सादा सब्जी खान्थे अरे कंसले। हेर्नुहोस्, कालो चिज देख्ने बित्तिकै डराइहाल्थे। कंसले पनि जिरा मसला, मर मसला, चिल्लो चाबुल्लो कम्ती खान्थे अरे। सायद कंसलाई पनि डायबिटिज रहेछ क्यारे त्यतिखेर, मधुमेह रहेछ क्यार, ग्यास्ट्रिकको प्रब्लम रहेछ क्यार, त्यसैले उसले चिल्लो चापल्लो एकदमै कम्ती खान्थे, मरमसला कंसले। हेर्नुहोस्, कालो चिज देख्ने बित्तिकै कृष्णको याद आउँथ्यो। कंस जतिको हामी भयौँ भने त हामी त्यसै पनि पार तर्छौँ सज्जन। हामीहरूलाई कालो चिज देख्दा कृष्णको याद आउँछ? आउँछ? आउँदैन। हामी कसरी भक्त बन्न सक्छौँ त? हामी भक्त बन्न थालेकै छैनौँ सज्जन। त्यस्तो तन्मय भाव हुनु पर्यो हामीमा पनि। राति राति मध्यराततिर कतै जानु पर्यो भने कालो ठिङ्ग केही उभिएको देखियो भने त्यतिखेर कृष्णको याद आउँछ कि भूतको याद आउँछ त? के को आउँछ? भूतको, होइन? कृष्णको त याद आउँदैन। भने हामी भक्त कसरी भयौँ त? कंस जतिको हामी भयौँ भने त हामी त्यसै पनि पार तर्छौँ। प्रत्येक कालो चिजमा कृष्णको दर्शन, कालो वस्तु देख्दा कृष्णको याद आउनु पर्यो, सेतो देख्दा रामको याद आउनु पर्यो, रातो देख्दा दुर्गाको याद आउनु पर्यो। अनि मात्रै हामी पनि भक्त बन्ने लायक बन्छौँ सज्जन, अनि मात्रै हाम्रो पनि मोक्ष हुन्छ। हेर्नुहोस्, सुखदेवजी भन्नुहुन्छ, राजन तिमीलाई लाग्छ कि भगवान दैत्यसँग द्वेष गर्नुहुन्छ जस्तो लाग्छ यदि भने दैत्य कुलमा उत्पन्न हुनुभएका प्रहलादजीलाई भगवानले दर्शन दिनुभयो त?
यदि दैत्यसँग भगवान द्वेष गर्नुहुन्थ्यो भने दैत्य कुलमा उत्पन्न भएका प्रहलादलाई भगवानले दर्शन नदिनु पर्थ्यो नि त भनेर सुनाउनु भयो। परीक्षित भन्नुहुन्छ शुकदेवजीलाई, त्यही कुरा युधिष्ठिरले नारदजीलाई भन्नुभयो, भगवान म प्रहलादको कथा प्रसङ्ग जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन, हिरण्याक्ष नाम गरिएको दैत्यलाई वराह भगवानले वध गरिदिनु भयो, उद्धार गर्नुभयो। हिरण्याक्ष र हिरण्यकश्यपुकी माता दिति एक दिन घरका कुनामा बसेर रोइरहेकी थिइन्। हिरण्यकश्यपुले देखेछन् आमा रुँदै हुनुहुन्छ। आमा किन रुँदै हुनुहुन्छ तपाईँ भनेर सोधे। आमाले भनिन्, बाबु तेरो दाजु हिरण्याक्षलाई त्यो नारायणले मारिदियो, मलाई तेरो दाजुको साह्रै याद आउँदैछ भनेर रुन्छिन् बिचारी, आफ्ना मरेका छोराको याद गर्दै रुन्छिन्। हिरण्यकश्यपुले भने, आमा तपाईँ चिन्ता नगर्नुहोस्, हिरण्याक्षलाई पो मार्यो त त्यो नारायणले, म त जिउँदैछु नि, म आज नै तपस्या गर्न जान्छु र तपस्या गरेर शक्ति प्राप्त गरेर आएर त्यो नारायणलाई मारेर म नारायणका रगतबाट हिरण्याक्षका नाममा तर्पण गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस् आमा भनेर आमालाई सम्झाइराखेर हिरण्यकश्यप तपस्या गर्न भनेर गए। सतेपे मन्दर द्रोण्याम तप परममा स्थिता ऊर्ध्वबाहो नवो दृष्टि पादाङ्गुष्ठ श्रिता बनी। मन्दर नाम गरिएको पर्वतमा गएर तपस्या गर्न लागे। हात उँभो गरेका छन्, आकाशतिर दृष्टि गरेका छन् अनि तपस्या गर्न लागे। कसको भन्दा ब्रह्माजीको। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै ब्रह्माको तपस्या गर्न लागे। धेरै समय भयो ब्रह्मा आउनु भएन, फेरि कठोर तपस्या गर्न लागे। ब्रह्माजी प्रसन्न भएर हंसमा चढेर आउनुभयो। उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपसिद्धोऽसि काश्यप वरदो हमनो प्राप्तो व्रियतां ईप्सितो वरः। हे कश्यप नन्दन हिरण्यकश्यप, उठ तिमी, म तिमीबाट प्रसन्न छु, वरदान माग भनेर ब्रह्माले भन्नुभयो। हिरण्यकश्यपले आएर पहिला ब्रह्माको स्तुति गर्दछन् अनि भने, यदि दास्यस्य विमतान् वरान् मे वरदोत्तम भूतेभ्यः तद्विश्रेष्ठेभ्यो मृत्युर्मा भुन्मम प्रभो। हे भगवान, तपाईँ मलाई वरदान दिनै चाहनुहुन्छ भने मलाई अजर अमर हुने वरदान दिनुहोस् भनेर अजर अमरको वरदान मागे उनले। ब्रह्माले भन्नुभयो, म तिमीलाई अजर अमरको वरदान दिन सक्दिनँ, किनकि म स्वयं अजर अमर छुइनँ, त्यसैले म तिमीलाई अजर अमरको वरदान दिन सक्दिनँ, अर्थ केही माग भन्नुभयो। त्यति भन्ने बित्तिकै त्यसो भने ठिकै छ, मेरो दिनमा पनि मृत्यु नहोस्, रातमा पनि मृत्यु नहोस्, घरभित्र पनि मृत्यु नहोस्, बाहिर पनि मृत्यु नहोस्, मेरो पृथ्वीमा पनि मृत्यु नहोस् र आकाशमा पनि मेरो मृत्यु नहोस्, हजुरले सृष्टि गरेका 12 महिनाभित्र पनि मेरो मृत्यु नहोस्, हजुरले सृष्टि गरेका जीव जन्तु भूत प्राणी कसैद्वारा मेरो मृत्यु नहोस्, शस्त्र अस्त्रद्वारा पनि मेरो मृत्यु नहोस्, सजीव निर्जीव कुनै वस्तुबाट पनि मेरो मृत्यु नहोस् भनेर उनले त्यस्तो अचम्मको वरदान मागे। ब्रह्माले विचार गर्नुभयो, अब बिग्नै भएदेखि एकचोटि भगवान नारायणले दुःख पाउनुपर्छ होला, अरू त के नै पो भइजाला र। बल्ल बल्ल भएको भक्त चाहिँ उम्काउनु हुँदैन, भक्त उम्क्यो भने फेरि के गरी गरी खानु होला भनेर ब्रह्माजीले ल भइगयो तथास्तु भनिदिनु भएछ। ल भइगयो यस्तै हुनेछ भनेर वरदान दिएर त्यहाँबाट ब्रह्मा जानुभयो। हिरण्यकश्यपले शक्ति प्राप्त गरेर अनि आएर सारा दैत्यहरूलाई वशमा पारेर एक छत्त राजसत्ता चलाउन लागे। राजा बनेर राजसत्ता चलाइरहेका थिए र तिनै हिरण्यकश्यपकी पत्नीको नाम थियो कयादु र कयादुका गर्भबाट 4 भाइ छोराहरू जन्मे र ती 4 भाइ पुत्र मध्येमा सबैभन्दा कान्छा छोराको नाम थियो प्रहलाद। प्रहलाद भनेको के हो भन्दा प्रकर्षेण आह्लाद इति प्रहलाद। उत्तम प्रकारको आह्लाद भनेको खुसी आनन्द जसमा छ उसैलाई प्रहलाद भनेर भनिन्छ। सबैभन्दा आनन्द के हो भन्दा भगवानको भक्ति।
भगवानको भक्ति भन्दा उत्तम आनन्दको विषय अरू केही पनि छैन। प्रहलादजी खाँदा सुत्दा बस्दा हिँड्दा जतिखेरै पनि भगवानको भजन मात्रै गरिरहनुहुन्थ्यो, कृष्णको चिन्तन गरिरहनुहुन्थ्यो। प्रहलादजी महाराज त्यस्तो हुनुहुन्थ्यो सज्जन। प्रहलादजीलाई त ग्रहले सताएको थियो अरे। कुन ग्रहले? हामीलाई कुन ग्रहले सताउँछ? कहिले साढे साती शनिले, कहिले राहुले, कहिले केतुले हामीलाई सताउने गर्छ। तर प्रहलादजीलाई सताउने ग्रह भनेको अर्कै ग्रह हो। कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीश्वरम। प्रहलादजीलाई सताउने ग्रह भनेको कृष्ण रूपी ग्रह हो। भगवान कृष्णको भक्ति छाएको थियो प्रहलादका हृदयमा सज्जन। खाँदा सुत्दा बस्दा हिँड्दा जतिखेरै पनि राधा कृष्णको नाम मात्रै जपिरहनुहुन्थ्यो प्रहलादजी महाराजले। हामीहरूलाई पनि त्यस्तो ग्रहले सताइदिए कति आनन्द आउँथ्यो होला। आउनुहोस्, हामी पनि एकैछिन तिनै राधा कृष्णको नाम स्मरण गरौँ। भन्नुहोस् राधा कृष्ण भगवानको
जय हो। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। मेरो मेरो भन्छन् सबै मेरो केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। माता पिता सुत बन्धु दुई दिनको मेला। माता पिता सुत बन्धु दुई दिनको मेला। आखिरीमा पर्नु पर्छ यमराजको फेला। आखिरीमा पर्नु पर्छ यमराजको फेला। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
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 राधा
राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। राधा कृष्ण भगवानको
जय हो।
प्रहलादजीलाई पनि कृष्ण रूपी ग्रहले सताएको थियो। खाँदा सुत्दा बस्दा हिँड्दा जतिखेर पनि राधा कृष्णको नाम जपिरहनुहुन्थ्यो। एक दिन हिरण्यकश्यपले मनमा विचार गरे, मेरो छोरो प्रहलाद जतिखेर पनि गुनगुन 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 गरिरहन्छ, के चाहिँ भन्दो रहेछ त भनेर यसो पछाडिबाट गएर कान लगाएर सुने। सुन्दाखेरि प्रहलादजी बसेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव भन्दै बसिरहनु भएको रहेछ। हिरण्यकश्यपले विचार गरे, मेरो छोरो प्रहलाद जतिखेरै पनि गुनगुन गर्थ्यो, के भन्छ भनेको त मेरा शत्रुको नाम पो लिँदो रहेछ त यो त। त्यही नारायणलाई मार्न भनेर मैले यत्रो तपस्या गरेँ, आज मेरो छोरो त्यही नारायणको भजन गर्छ। मैले शत्रु खोज्न त बाहिर जानु नै नपर्ने रहेछ नि त, मेरै छोरो पो मेरो शत्रु भएको रहेछ त, यसलाई मैले सुधार्नुपर्छ अब भनेर हिरण्यकश्यपले प्रहलादजीलाई पढ्न भनेर पठाए। उनले एउटा विद्यालय खोलेका थिए, आफैले खोलेको विद्यालय, असुर बालकहरूलाई पढाइन्थ्यो त्यो विद्यालयमा। शुक्राचार्य गुरुका दुई भाइ छोरा थिए, सण्ड र अमरका नाम गरिएका। उनीहरू दुवैजना गुरुपुत्रहरूले पढाउने गर्दथे त्यो विद्यालयमा, असुर बालकहरूलाई पढाउने गर्दथे सज्जन। र प्रहलादलाई पनि लगेर त्यहीँ भर्ना गरिदिए। प्रहलादजीले पढ्न लाग्नुभयो। दुई चार दिनमा एक दिन विद्यालय छुट्टी भयो, घरमा आउनुभयो। हिरण्यकश्यपले बोलाएर प्रहलादलाई काखामा राखे अनि सोध्न लागे, पुत्र तिमीले यत्रो दिन विद्यालयमा बसेर के पढ्यौ, मलाई सुनाउ त भनेर सोधे। प्रहलादजीले भन्नु, पिताजी अहिलेसम्म पढेका विद्याहरू मध्येमा मलाई एउटा विद्या साह्रै राम्रो लाग्यो भन्नुभयो प्रहलादजीले। के राम्रो लाग्यो तिमीलाई भन्दा, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सदग्रहा हित्वात्मपातं गृह अन्धकोपं वनं गतो यद हरिमाश्रयेत। यो संसारमा नि पिताजी, यो संसारको जन्जाललाई छोडेर पति पत्नी, छोराछोरी, घर व्यवहार, इष्टमित्र, बन्धु बान्धव, यो सबै चक्करलाई चटक्कै छोडेर एकान्तमा गएर बसेर भगवान हरिको भजन गर्नुभन्दा ठुलो विद्या चाहिँ दुनियाँमा अर्को छ जस्तो मलाई लाग्दैन। भगवान हरिको भजन गर्नु, उनै परमात्माप्रति समर्पित बन्नु, यो नै सबैभन्दा ठुलो विद्या हो पिताजी भनेर प्रहलादले सुनाउनु भयो। मैले पढाउन चाहेको कुरा अझै पनि पढ्या रहेन रहेछ यसले, लैजाऊ यसलाई, पुर्याऊ फेरि विद्यालयमा भनेर काखबाट तल भुइँमा फ्याँकिदिए। प्रहलादजी जानुहुन्छ, फेरि पढ्नुहुन्छ। दुई चार दिनमा फेरि विद्यालय छुट्टी भयो, घरमा आउनुभयो। फेरि बोलाएर काखमा राखेर सोधे, प्रहलाद तैँले अस्ति त साह्रै नराम्रो विद्या पढेछस्, यसपालि के पढेर आइ सुना त भनेर सोधे। प्रहलादजी भन्नुहुन्छ, पिताजी मैले अस्ति भन्दा यसपालि अझै मजाको विद्या पढेँ भन्नुभयो। के पढिस् त? प्रहलाद भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। पिताजी, श्रवणम तिनै भगवानका कथा सुन्नुपर्छ, कीर्तन गर्नुपर्छ, नाम सङ्कीर्तन, स्मरण गर्नुपर्छ, पादवन्दन गर्नुपर्छ, अर्चन पूजा गर्नुपर्छ, अर्चनम वन्दनम, अनि दास्य भावले, सख्य भावले, आत्मनिवेदनको भावनाले उनी परमात्माप्रति समर्पित बन्नु मानवको कर्तव्य हो। भक्तिश्चेन नवलक्षणाः। मैले त 9 प्रकारका भक्तिका विषयमा पढेँ पिताजी भनेर सुनाइदिनु भयो। यो भगवानलाई प्राप्त गर्ने 9 प्रकारका नवदा भक्तिहरू हुन्छन् हेर्नुहोस्, सुनाउनु भयो। मैले पढाउन चाहेको कुरा त यसले अझै पनि पढ्या रहेन रहेछ। बा कतै ती गुरुहरूले पो अचेल नारायण सम्बन्धी विद्या पढाउन थाले कि, जाऊ ती गुरुहरूलाई बोलाएर लिएर आओ भनेर पठाए। सण्ड र अमरका गुरुहरू आउनुभयो, मन्त्रीहरूले बोलाएर लिएर आए। महाराज किन बोलाउनु भयो हजुरले? तिमीहरूले मेरो छोरालाई अचेल नारायण सम्बन्धी विद्या पढाउन थाल्यौ कि क्या हो भनेर सोधे। मैले के पढाउनु भनेको थियो भनेर गाली गरे। दुवैजना गुरुहरू हात जोडेर भन्नुहुन्छ, न मत प्रणीतम न परः प्रणीतम सुतो वदते शतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियच्छमन्यं कददास्ममानः। हे महात्मन, हे महाराज, न मत प्रणीतम, मैले पनि होइन र उसले पनि होइन, हामी दुवैजनाले यस्तो विद्या पढाएकै छैन अहिलेसम्म यसलाई। हामी त हजुरले जुन पाठ्यक्रम पढाउनु भन्नुभएको थियो त्यही पाठ्यक्रम पढाउँदैछौँ, तर उसले त उल्टै हामीहरूलाई भन्छ, पिता गुरुजी तपाईँहरूले भगवान सम्बन्धी ज्ञान पढाउनुहोस्, जुन विद्यामा भगवानको नाम जोडिएको हुँदैन त्यो विद्या विद्या होइन, त्यसैले भगवान सम्बन्धी पढाउनुहोस्, पढाउने चाहनुहुन्छ भनेर उल्टै हजुरका छोराले त हामीहरूलाई शिक्षा दिन थाल्छ, हामीहरूले पढाउन चाहेको कुरा त पढ्नै मान्दैन महाराज भनेर गुरुहरूले पनि पोल लगाइदिए। तिमीहरूले पनि होइन, मैले पनि होइन, मेरो छोरो भएर पनि मेरा शत्रुको भजन गर्छ भने अब म यसलाई छोड्दिनँ। पुत्र महन्तम मनो ददे, प्रहलादजीलाई मार्ने विचार बनाए हिरण्यकश्यपले। सज्जन, मैले हात्ती पालेर राखेको छु, हात्तीद्वारा कुल्चाएर मारिद्याऊ भनेर आज्ञा दिए। माउतेले हात्ती लिएर आए, प्रहलादजीलाई डोरीले बाँधेर लडाएको छ आँगनमा। हात्ती छेउमा आइपुगेपछि प्रहलादले भन्नुभयो, हे गणेश देवता, तपाईँ कति महान हुनुहुन्छ। मेरा स्वामी नारायणको पूजा गर्नुभन्दा पहिले तपाईँको पूजा हुन्छ, पहिला गणेशको अनि मात्रै मेरा स्वामीको पूजा हुन्छ। तपाईँ त मेरा स्वामीभन्दा पनि महान हुनुहुन्छ भनेर गणपतिको ध्यान गर्ने बित्तिकै हात्ती फनक्क फर्केर गएर खबारीमा गएर बस्न लाग्यो। हात्ती बस्ने ठाउँलाई खबारी भनिन्छ। गएर बस्न लाग्यो। हेर्नुहोस् महाराज, हात्तीले त कुल्चिनै मानेन भने, त्यसो भने सर्पद्वारा डसाएर मारिद्याऊ भनेर आज्ञा दिए। सपेराले सर्प लिएर आए, सर्प छेउमा आइपुगे। प्रहलादजी भन्नुहुन्छ, हे नागदेवता, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ जुन भगवान शिवका गलामा बस्नुहुन्छ नि, तिनै भगवान शिव पनि मेरा स्वामी नारायणको भजन गर्नुहुन्छ भने तपाईँ र म त उस्तै गुरुदाई गुरुभाइ त भयौँ नि, होइन र भनेर भन्नुहुन्छ। त्यति भन्ने बित्तिकै सर्पले पनि प्रहलादजीलाई परिक्रमा गरेर गएर बाकसभित्र प्रवेश गरे। महाराज, सर्पले पनि डस्नै मानेन कसै गर्दा भने। त्यसो भने ठिक छ, बेलुका भोजनमा विष लगाएर लगेर खुवाएर मारिद्याऊ भनेर आज्ञा दिए। भोजनमा विष लगाएर लगेर बेलुका दिए। प्रहलादजीले त्यो विषयुक्त भोजन भगवानलाई भोग लगाएर ग्रहण गर्नुभयो। अब मर्छ, छटपटाएको नहेरौँ भनेर सबै गए सुते। भोलिपल्ट बिहान भयो, पक्कै मर्यो होला, अब फ्याँक्नुपर्छ भनेर गएर ढोका खोलेर हेर्दा त प्रहलादजी घरका कुनामा बस्नु भएको छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। भगवानको नाम लिँदै लिँदै बस्नु भएको छ प्रहलादजी। हेर्नुहोस् महाराज, हजुरको छोरो त विष त खायो तर पनि मरेनछ भनेर सुनाइदिए। त्यसो भने ठिकै छ, म अर्को उपाय गर्छु। अब भरे लगेर त्यो अल्गा पहाडबाट जुन हिउँ छ नि पहाडमा, त्यो हिउँबाट तल झारिदिनु, नदीमा मरोस् डुबेर भनेर आज्ञा दिए। लगेर बेलुका हात खुट्टामा बाँधेर पहाडबाट तल फ्याँकिदिए नदीमा। अब मर्छ आउँदैन भनेर आएर सुते। भोलिपल्ट बिहान एकजना सेवकको निन्द्रा खुलेछ। बाहिर आँगनमा गुनगुन गुनगुन गरेको आवाज सुने। के को आवाज आयो भनेर बाहिर गएर हेर्दा त तिनै प्रहलादजी राति नै कतिखेर आएर घरका आँगनमा बसेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै बसिरहनु भएको छ। महाराज महाराज, हजुरको छोरो त अझै पनि मरेनछ भनेर सुनाइदिए। अझै पनि मरेनछ। त्यसो भने ठिकै छ, म अर्को उपाय गर्छु। हिरण्यकश्यपकी एउटी बहिनी थिइन् जसको नाम थियो होलिका। ती होलिकाले ब्रह्माजीको तपस्या गरेकी थिइन्। ब्रह्माजीले प्रसन्न भएर होलिकालाई एउटा दिव्य वस्त्र साडी प्रदान गरेको थियो, जुन वस्त्र लगाएर पानीमा प्रवेश गर्दा पानीले डुबाउँदैन थियो, आगामा जाँदा आगोले जलाउँदैन थियो। त्यस्तो दिव्य वस्त्र थियो। बहिनी होलिका, तिमी त्यो ब्रह्माले दिएको वस्त्र लगाएर प्रहलादलाई काखमा राखेर गएर बस। एउटा खुल्ला चौरमा हामी वरिपरिबाट दाउरा थोपारिदिन्छौँ, आगो लगाइदिन्छौँ र त्यो आगाका कारणले प्रहलाद जलेर भस्म होस्, तिमीलाई केही हुँदैन भने। होलिकाले त्यसै गरिन् आगो लगाइदिए, आगो बल्न लाग्यो। पक्कै मर्यो, अब जलेर मर्यो होला भनेर अग्नि अलि शान्त भएपछि छेउमा गएर हेर्दा त प्रहलादजी अग्निका बीचमा बस्नु भएको छ। हात जोडेर आँखा बन्द गरेर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै बसिरहनु भएको छ अग्निका बीचमा। जतिखेर आगो बल्न लाग्यो, भगवानका कृपाले पवन देवता हावाले पनि सहयोग गर्नुभयो। हावा चल्न लाग्यो। हावा चल्न लागेपछि हावाका कारणले गर्दा होलिकाको शरीरको कपडा वस्त्र उडेर प्रहलादका शरीरमा बेरियो। होलिका निर्वस्त्र भइन्। होलिकालाई जलाएर अग्निले समाप्त गरिदियो। हड्डीको टुक्रा पनि छैन होलिकाको, तर प्रहलादजी त जस्ताको तस्तै त्यो वस्त्र ओढेर श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दै भगवानको नाम जप्दै बसिरहनु भएको छ। जिसको राखे साइया मार सकेन कोही, जसको रक्षक स्वयं भगवान हुनुहुन्छ भने उसलाई कसैले पनि मार्न सक्दैन सज्जन। हेर्नुहोस्, कसैले मार्न सक्दैन। र प्रहलादजीलाई कसै गर्दा मार्न सकेनन् हिरण्यकश्यपले। यत्रो दुःख दिए, अब चाहिँ बा सुध्रिन्छ होला भनेर फेरि पनि विद्यालयमा पढ्न भनेर पठाए प्रहलादजीलाई। प्रहलादजी पढ्न भनेर जानुहुन्छ। एक दिन दिउँसोको समयमा गुरुहरू भोजन गर्न भनेर जानुभएको थियो। त्यतिखेरै दैत्य बालकहरूले प्रहलादजीलाई हातमा समाएर तान्दै तान्दै बाहिर चौरमा लिएर गए। अनि चौरमा लिएर गएर उनीहरू वरिपरि बसे, प्रहलादजीलाई बिचमा राखे अनि भन्न लागे, प्रहलाद, तँलाई मार्न भनेर तेरा पिताले के चाहिँ गर्नु भएन, त्यत्रो दुःख दिँदा पनि तेरो मृत्यु भएन नि, तँसँग यत्रो शक्ति कसरी आयो नि त प्रहलाद भनेर सोधे दैत्य बालकहरूले। तेरो उमेर र हाम्रो उमेर मिल्छ, तँ जे पढ्छस् हामी त्यही पढ्छौँ, हामी खान्छौँ पनि एउटै चिज, तर तँमा यत्रो शक्ति कसरी आयो नि भनेर सोधे। प्रहलाद भन्नुहुन्छ, भाइ हो, म जुन भगवानको भजन गर्छु नि तिनै भगवानले मेरो रक्षा गर्नुहुन्छ भनेर भन्नु। प्रहलाद, भगवानको भजन भनेको त बुढेसकाल लागेपछि गर्नुपर्छ अरे बुढापामा भन्ने सुनेका थियौँ हामीले त। तँ त सानैदेखि भगवानको भजन गर्न थालिस् त तेरो त पारै बेग्लै छ त। हामीले त सुनेका थियौँ 70-80 वर्षबाट उता लागेपछि, नोकरीबाट रिटायर भएपछि काम गर्न सक्न छोडेपछि अनि छोरीलाई ज्वाइँका घर छोराका लागि बुहारी ल्याएपछि अनि अब चाहिँ केही गर्न सकिँदैन है भनेपछि अनि चाहिँ बसेर कुनामा राम राम भन्नुपर्छ अरे भन्ने सुनेका थियौँ हामीले त। तँ त सानैदेखि भगवानको भजन गर्न थालिस् त, तेरो त पारै बेग्लै छ त भनेर सोधे दैत्य बालकहरूले। प्रहलादजी भन्नुहुन्छ, भाइ हो, भगवानको भजन भनेको बुढेसकालमा कहिले पनि हुँदैन। भगवानको भजन त कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह। भगवानको भजन त कुमार अवस्थाबाट नै प्रारम्भ गर्नुपर्छ। कुमार अवस्था भनेको 5 वर्षदेखि लिएर 15 वर्ष बीचको जो 10 वर्षको समय हो नि, 5 देखि 15 वर्ष बीचमा त्यो 10 वर्षको उमेरभित्रमा छोराछोरीलाई जे संस्कार मातापिताले दिनुहुन्छ त्यही संस्कार जीवनभरि रहिरहन्छ। त्यो 10 वर्षभित्रमा बिहान उठेर नुहाउने, भगवानको पूजा गर्ने, मन्दिर जाने, सत्सङ्ग गर्ने, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, आफू समानकालाई मित्रताको व्यवहार गर्ने, जो जो आदत बस्यो नि, बानी बस्यो त्यो 10 वर्षभित्रमा, त्यो बानी मर्ने बेलासम्म पनि रहि नै रहन्छ। त्यो संस्कार निरन्तर रहिरहन्छ। तर 16 वर्ष लागेपछि जवानी सुरु हुन्छ। जवानी सुरु भएपछि विषय वासनातिर मन जान्छ अनि त्यो संसारतिर गएको मनलाई समेटेर भगवानतिर लगाउन सकिँदैन कहिले पनि। त्यो मन फेरि भाग्यो, फेरिदेखि त्यो संस्कार कहिल्यै पनि जीवनमा आउँदै आउँदैन। त्यो 10 वर्षभित्रको संस्कार नै जीवनभरि मान्छेलाई महान बनाउने संस्कार हो। त्यसैले शास्त्रले भन्दछ, लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पिता मित्र वदाचरेत। लालयेत पञ्चवर्षाणि, 5 वर्षसम्म छोराछोरीलाई माया गर्ने अनि 5 देखि 15 वर्ष बीचमा छोराछोरीलाई संस्कारका कुरा, ज्ञानका कुरा जे जे छ, आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाजका विषयमा जे जे शिक्षा दीक्षा दिनु छ छोराछोरीलाई दिने, भनेको मानेनन् भने कुट्ने पिट्ने, सही मार्गमा लगाउने बेला भनेको त्यही 10 वर्षको समय हो। अनि छोराछोरी 16 वर्षका भएपछि माता पिताका जुत्ता चप्पल छोराछोरीलाई ठिक हुन थालेपछि, माता पिताका लुगा कपडा छोराछोरीलाई ठिक हुन थालेपछि माता पिताले छोराछोरीसँग पनि साथी साथीको जस्तो व्यवहार गर्नुपर्छ, मित्रको जस्तो व्यवहार। त्यस दिनदेखि घरमा केही काम गर्नुपर्ने भयो भने पनि छोराछोरीलाई राखेर सोध्ने, उनीहरूलाई पनि छोराछोरीलाई राखेर सोध्ने, यसो काम गर्नुपर्ने छ, यस्तो के गरौँ, गरौँ कि नगरौँ भनेर सोध्ने, उनीहरूका कुरा पनि सुन्ने, उनीहरूले ठिक भने भने त्यही अनुसार गर्ने, बेठिक भने भने होइन यसो चाहिँ गर्नुपर्छ भनेर उनीहरूलाई पनि सिकाउने ती कुराहरू हेर्नु। त्यस्तो संस्कार जसका घरमा बस्छ नि ती छोराछोरी जहिले पनि महान हुन्छन् हेर्नुहोस्। तर हाम्रो बानी कस्तो हुन्छ, तिमीहरू केही जान्दैनौ, पर जाओ, यो केही जान्दैन, यो लठेप्रो छ, विविध शब्दहरूले छोराछोरीलाई गाली गरिन्छ, तिरस्कार गरिन्छ अनि छोराछोरी पनि गलत बाटातिर लाग्छन् सज्जन। हेर्नुहोस्, संस्कार भनेको त त्यसरी दिने हो छोराछोरीलाई हेर्नुहोस्। र त्यो बानी, त्यो आदत, त्यो संस्कार जीवनभरि पनि रहिरहन्छ छोराछोरीका जीवनमा। र उनीहरूले पनि आफ्नालाई पनि त्यसै गरी पछि शिक्षा दीक्षा दिन्छन्, त्यो संस्कार रहिरहन्छ। र भगवानको भजन बुढेसकालमा त झन् साह्रो हुँदैन, जीवनभरि जे गरी ल्याइयो त्यही कुरा मनमा बसेको हुन्छ। त्यसैले अन्त्य समयमा वृद्ध अवस्थामा त झन् गाह्रो हुन्छ। एउटा कुरा शारीरिक पीडा हुन्छ, अर्को मानसिक पीडा हुन्छ वृद्ध अवस्थामा। र यो मन भगवानतिर कसै गर्दा पनि लाग्दैन। अब वृद्ध अवस्थामा भगवानको नाम जप्न त मन लाग्छ नि, मुखमा दाँतै हुँदैन, राम राम भन्यो नाम नाम हुन्छ, जिब्रै फड्कारिँदैन, त्यो लगाएका दाँतले कामै दिँदैन, बडा गाह्रो छ।
लगाएका दाँतले पहिलीको जस्तो शब्द, प्रष्ट शब्द आउँछ त? आउँदैन, हेर्नु, आउँदैन। लगाएका दाँतले, दाँत लगाउँदा अरू सबै थोक खाँदा हुन्छ, धुस्रे कोला चाहिँ खानु हुँदैन अरे। धुस्रे कोला खाइयो भने चाहिँ कोलामै टाँसिएर आउँछ अरे दाँतै। अरू सबै थोक खाँदा हुन्छ। भक्तवत्सल भगवानको
जय हो।
त्यसैले बुढेसकालमा भगवानको भजन हुँदैन। राम राम भन्यो नाम नाम हुन्छ, कृष्ण भन्यो कितना कितना हुन्छ, अनि रा भन्ने बित्तिकै 10 चोटि खोकी लाग्छ, बाहिर गएर खकार थुकेर आउँदा म भन्नै बिर्सिन्छ। हैन, राम नाम पनि आदि मात्रै हुन्छ। किनकि शारीरिक पीडा र मानसिक पीडा रोगले ग्रसित भएपछि यो मन भगवानतिर कतै गर्दा पनि लाग्दैन। प्रहलाद भन्नुहुन्छ त्यसैले भगवानको भजन त कुमार अवस्थाबाट नै प्रारम्भ गर्नुपर्छ भनेर सुनाउनु भयो। त्यसो भने प्रहलाद के भगवानको भजन गर्नु राम्रो कुरा हो भन्दा हो कि होइन, हेरिहाल न मलाई नि। त्यसो भने त हामी पनि भजन गर्न चाहन्छौँ अब भने उनीहरूले, हामी पनि भजन गर्न चाहन्छौँ। दैत्य बालकहरू पनि प्रहलादका पक्षमा आए। यति बेर त म मात्रै थिएँ, अब त तिमीहरू पनि भयो, ल सुरु गरौँ न त अब भनेर प्रहलादले सहित भनेर सारा दैत्य बालकहरू भगवानको भजन गर्दै नाम जप्दै जप्दै गल्ली गल्लीमा भ्रमण गर्न लागे। गाउँवासीहरूले पनि मनमा विचार गरे, गाउँवासीहरूले पनि विचार गरे के को हल्ला हो भनेर गएर हेर्दा त प्रहलादले सहित दैत्य बालकहरू भगवानको भजन गर्दै नाच्दै गाउँदै हिँड्दै हुनुहुन्छ गल्ली गल्लीमा। ओहो, यत्रो वर्ष भयो हिरण्यकश्यपका डरले हामीले पनि भगवानको नाम लिन पाएका थियौँ, यही हो मौका अब भनेर त्यही भिडमा मिसिएर गाउँवासीहरू पनि भगवानको भजन गर्दै गर्दै गल्ली गल्लीमा भ्रमण गर्न लाग्नुभयो। सज्जन आउनुहोस्, हामी पनि एकैछिन प्रहलादलाई सहयोग गरौँ भगवानको नाम लिएर। भन्नु पतित पावन भगवान नामको कृष्णचन्द्र भगवानको
जय हो, जय हो। हरि ओम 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 हरि ओम। आओ मेरा साथी भाइ मन्त्र जपौँ प्रभुको, आओ मेरा साथी भाइ मन्त्र जपौँ प्रभुको, राधे श्याम राधे कृष्ण नारायण हरिको, राधे श्याम राधे कृष्ण नारायण हरिको। हरि ओम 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 हरि ओम। हरि बोल। कलियुगमा मुक्ति पाउने मुख्य मन्त्र हरि ओम, कलियुगमा मुक्ति पाउने मुख्य मन्त्र हरि ओम। सबै काम छोडी अब नाम जपौँ हरि ओम। सबै काम छोडी अब नाम जपौँ हरि ओम। हरि ओम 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 हरि ओम। श्री हरि भगवान को। हाम्रो जीवन अमर होइन, अवश्य एक दिन मर्नु छ। हाम्रो जीवन अमर होइन, अवश्य एक दिन मर्नु छ। यो चोला छँदै नाम जपौँ नत्र यमलोक पर्नु छ। यो चोला छँदै नाम जपौँ नत्र यमलोक पर्नु छ। हरि ओम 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 हरि ओम।
श्री हरि भगवान को
जय हो।
भगवानको भजन गर्दै गर्दै गल्ली गल्लीमा भ्रमण गर्न लागे। हिरण्यकश्यपका सेनाले सुने, गएर भने, महाराज तपाईँको छोरो त बिग्र्यो बिग्र्यो, तपाईँका छोराले त सबै बिगार्यो, हजुरको शत्रुको नाम लिँदै गल्ली गल्लीमा घुम्दैछन् भनेर सुनाइदिए। हिरण्यकश्यपु दौडिँदै दौडिँदै गए, गएर हातमा तलवार बोकेका छन् सज्जन। भिडका बीचमा पसेर प्रहलादजीलाई हातमा समातेर तान्दै तान्दै लिएर गए। हे दुर्विनीत मन्दात्मन कुल भेद कराधम, हे अधम, हे दुर्विनीत, तँलाई मैले कतिचोटि भने कि मेरा शत्रुको नाम नली भनेर तैँले मानिन छैन। तँलाई आज म मेरै हातले निश्चय त्वाद्य यमक्षयमो, मेरै हातले तँलाई म नरक नपुर्याई छोड्दिनँ आज भनेर गाली गरे। प्रहलादजीले भन्नुभयो, पिताजी मेरो गल्ती चाहिँ के छ नि त भनेर सोध्नुभयो। भन्दा मैले कतिचोटि भने मेरा शत्रुको नाम नली भनेर, तर मानिन छैन तैँले भनेर गाली गरे। प्रहलादजी भन्नुहुन्छ, पिताजी म भगवानको भजन नगरिकन म सक्दिनँ भन्नु। हिरण्यकश्यपु भन्छन्, तेरो भगवान भन्दा म बलशाली, म शक्तिशाली छु, यतिखेर म तिनै लोकको राजा भएको छु, म जस्तो बलशाली शक्तिशाली अरू कोही छैन, मेरो भजन गर्नु नारायणको होइन भने। प्रहलाद भन्नुहुन्छ, पिताजी न केवलम मे भवतश्च राजन सबै बलम बलिनाम चापरेशाम। तपाईँ बलशाली होइन पिताजी, तपाईँलाई बल शक्ति कसैले दिएको छ, दिनेवाला त भगवान नारायण हुनुहुन्छ। नारायणद्वारा प्रत्येक मनुष्यलाई सबै थोक प्राप्त हुन्छ। अर्काले दिएको शक्तिलाई दुरुपयोग नगर्नुहोस् पिताजी, तपाईँ तिनै नारायणको भजन गर्नुहोस्। हजुरले पनि भनेर प्रहलाद भन्नुहुन्छ, तेरो नारायण नारायण तेरो भगवान भन्छस्, तेरो भगवान चाहिँ कहाँ छ नि त भनेर सोधे। प्रहलादजीले भन्नुभयो, पिताजी मेरो भगवान कहाँ हुनुहुन्छ होइन, कहाँ चाहिँ हुनुहुन्न त्यो चाहिँ सोध्नुहोस् न बरु। घटघटवासी हे अविनाशी, भगवान त यत्र तत्र सर्वत्र सबैतिर विराजमान हुनुहुन्छ। भगवान नभएको ठाउँ कहाँ छ र दुनियाँमा? तेरो भगवान सबैतिर छ भन्दा हँ। त्यसो भने यस्तया मन्द भाग्युक्तो मदन्यो जगदीश्वर क्वासौ यदि छ सर्वत्र कस्मास्तम्भेन दृश्यते। तेरो भगवान सबैतिर छ भने यो मेरा घरका खम्बामा चाहिँ म किन देख्दै छैन त तेरो भगवान भनेर सोधे। प्रहलादजीले भन्नुभयो, पिताजी म त देखिरहेको छु त, हाम्रा भगवान मेरा भगवान घरका खम्बामा बसेर मैतिर हेरिरहनु भएको छ, मुसु मुसु हाँसिरहनु भएको छ।
म त देखिरहेको छु पिताजी, तपाईले पनि हेर्ने तरिका बदलिनुहोस्, तरिकाले हेरियो भने देखिन्छ नि त। जस्ता आँखा हुन्छन् त्यही प्रकारको दृष्टि हुन्छ पिताजी, जस्तो दृष्टि त्यस्तै दृश्य। फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार। तपाईले पनि तरिकाले हेर्नुभयो भने देखिन्छ पिताजी भनेर प्रहलादले भन्नु। तेरो भगवान भगवान भन्छस्, तेरो भगवान यी छ त भन्दा हँ, त्यसो भने तेरो भगवानलाई म छोड्दिनँ आज भनेर हातमा गधा लिएर आफ्नै घरका खम्बामा एकचोटि प्रहार गरे सज्जन। गडगड गडगड गडको आवाज आउन लाग्यो, घरका खम्बा भाँचिन लाग्यो। सबैले हेर्दा हेर्दै त्यहीँबाट सत्यम विधातुम निजभृत्य भाषितम व्याप्तिम च भूतेषु खिलेषु चात्मनः, प्रहलादजीको आफ्ना भक्तको वचनलाई सत्य गर्नका लागि भगवान त्यही घरका खम्बाबाट प्रकट भएर आउनुभयो, नृसिंहको स्वरूपलाई धारण गरेर। नृसिंह भनेको नृ भनेको मनुष्य, सिंह भनेको बाघ, जसको शिर चाहिँ बाघको जस्तो छ, शरीर चाहिँ मनुष्यको जस्तो अद्भुत स्वरूपलाई धारण गरेर भगवान प्रकट हुनुभयो। भन्नु नृसिंह नारायण भगवानको
जय हो।
प्रकट हुने बित्तिकै हिरण्यकश्यप युद्ध गर्न भनेर गए। भगवान नृसिंह र हिरण्यकश्यपको युद्ध भयो। देवताहरू आकाश मार्गमा आएका छन्, हे प्रभु यसलाई नछोड्नु होला है, यसले हामीलाई साह्रै दुःख दिएको छ भनेर भन्न लागे। देवताहरू आकाश मार्गमा बसेर भगवानसँग युद्ध चल्न लाग्यो। युद्ध चल्दा चल्दै जब साँझ पर्न लाग्यो, भगवानले विचार गर्नुभयो अब यही हो मौका भनेर उसलाई गधा प्रहार गरेर अत्कल्चो बनाएर, प्राण छुटेको छैन त्यस्तो बनाएर उसलाई बोकेर भगवानले हिरण्यकश्यपकै घरका दैलाका ठेलामा गएर पल्यान्टी मारेर बस्नुभयो र उसलाई आफ्ना काखमा सुताउनुभयो भगवानले। अनि भन्नुभयो, भाइ तैँले ब्रह्मासँग के के वरदान मागेको थिइस् ल फटाफट भन् त अब भन्नु। मैले भनेको थिएँ म घरभित्र पनि नमरौँ बाहिर पनि नमरौँ, अहिले त कहाँ छस् भन्दा म भित्र पनि होइन बाहिर पनि होइन, म दैलाका ठेलामा छु, बिचमा छु प्रभु भने। अरू के मागेको थियो भन्दा दिनमा पनि नमरौँ रातमा पनि नमरौँ, अहिले कुन समय छ भन्दा दिन पनि होइन रात पनि होइन, साँझ परेको छ, सन्ध्याकालको समय छ अहिले। अरू के मागेको थियो भन्दा म पृथ्वीमा पनि नमरौँ आकाशमा पनि नमरौँ भनेको थिएँ, त कहाँ छस् त अहिले भन्दा म पृथ्वीमा पनि छैन आकाशमा पनि छैन, हजुरका काखमाथि छु प्रभु भने। अरू के मागेको थियो तैँले भन्दा मैले भनेको थिएँ ब्रह्माले सृष्टि गरेका 12 महिनाभित्र मेरो मृत्यु नहोस्। अहिले कुन महिना चल्दैछ भन्दा अहिले 13औं महिना चल्दैछ, जसलाई पुरुषोत्तम मास भनिन्छ, मलमास भनिन्छ। अनि अरू के मागेको थियो भन्दा ब्रह्माले सृष्टि गरेका जीव जन्तु भूत प्राणी कसैद्वारा नमरौँ भनेको थिएँ। ब्रह्माले सृष्टि गरेका मध्येमा म जस्तो स्वरूप देखाएको थियो तैँले कतै भनेर सोध्नुभयो। भन्दा थिएन प्रभु, आज पहिलोचोटि देख्दैछु भने। अरू के मागेको थियो भन्दा मैले भनेको थिएँ कि हे परमात्मा, मैले भनेको थिएँ ब्रह्मासँग कुनै पनि शस्त्र अस्त्रद्वारा मेरो मृत्यु नहोस् भनेको थिएँ। भगवानले भन्नु मेरा लामा नङ छन् नि, यी नङ शस्त्र हुन् कि अस्त्र हुन् भनेर सोध्नुभयो। भन्दा नङ भनेको शस्त्र पनि होइन र अस्त्र पनि होइन। अरू के मागेको थियो भन्दा सजीव निर्जीव कसैद्वारा पनि मृत्यु नहोस् भनेको थिएँ। भगवानले भन्नु मेरा लामा लामा नङ छन् नि, यी नङ सजीव हुन् कि निर्जीव हुन् भनेर सोध्नुभयो। भन्दा नङ भनेको सजीव पनि होइन र निर्जीव पनि होइन। नङ सजीव हो भनौँ भने नङ काट्दा दुख्दैन, निर्जीव हो भनौँ भने काटेपछि पलाउँछ पनि फेरि। यो त बडा अचम्मको छ। तेरा वरदान पुरा भए भन्दा हँ। तुरुन्तै भगवानले लामा लामा नङहरू हिरण्यकश्यपका छातीमा गाडेर छाती फुटाएर छातीलाई विदीर्ण गरेर आन्द्रा भुँडी निकालेर सारा फ्याँकिदिनु भयो। हिरण्यकश्यपको पनि राम नाम सत्य भयो। सारा देवताहरूले प्रसन्न भएर भगवानको जय जयकार गर्छन्। भगवान नृसिंह नारायण भगवानको
जय हो।
भगवानले हिरण्यकश्यपको उद्धार गर्नुभयो। त अझै पनि भगवानको क्रोध शान्त भएको छैन। भगवान रिसाउँदै हुनुहुन्छ, मेरो कलिलो भक्तलाई कति दुःख दियो यसले भनेर भगवान रिसाउँदै हुनुहुन्छ। ब्रह्माले विचार गर्नुभयो भगवानको क्रोध अब कसरी शान्त गराउने त भन्दा लक्ष्मीलाई लिएर आउनु पर्यो। अब लक्ष्मीलाई देखेपछि नारायणको क्रोध पक्कै शान्त हुन्छ होला।
भन्ने मनमा विचार गर्नुभएछ। हेर्नुहोस्, पतिको क्रोधलाई पत्नीले मात्रै ठन्डा गर्न सक्छिन अरे। हेर्नुहोस्, पति रिसाउँदा के दिएर फकाउनु पर्छ भन्ने कुरा श्रीमतीलाई थाहा हुन्छ अरे, अरूलाई थाहा हुँदैन। ब्रह्मा भन्नुहुन्छ, त्यसैले गएर लिएर आउनु पर्यो अब लक्ष्मीलाई भनेर मनमा विचार गर्नुभयो। अन्त गएर जति नै डिङ हाँकेर जे जे भनेर जे गरेर आए पनि आफ्नी पत्नीका छेउमा पुगेपछि सबै पुरुष जति भिजेको मुसो जस्तै हुन्छन् अरे। सबै पुरुषको हालत त्यस्तो हुन्छ हैन। देवताको पनि त्यस्तै हालत, भगवानको पनि त्यही गति। अब मान्छेको त झन् कुरै छोडौँ अब, हैन। त्यसैले लक्ष्मीलाई लिएर आउनु पर्यो अब भनेर ब्रह्मा जानुभएछ। हे माता लक्ष्मी, नारायणले अद्भुत स्वरूप धारण गर्नुभयो, रिसाको रिसाई हुनुहुन्छ, हजुर एकछिन गइदिनु पर्यो भन्नुभएछ। माता लक्ष्मीले 16 श्रृङ्गार गरेर आरतीको थाली पुष्पमाला लिएर आउनुभयो। अनि आएर यसो छेउमा आएर मेरा स्वामीको आरती गर्नु पर्यो भनेर शिरमा ओढेको उत्तरीय वस्त्र यसो हटाएर ठाडो शिर गरेर हेर्नु भएको त भगवानको बाघको जस्तो स्वरूप भगवानले उहाँ गर्नुभएछ। त्यति गर्ने बित्तिकै त माता लक्ष्मीको त आरतीको थाली हातै काम्न थालेछ डरले। सारा आरतीको थाली झर्यो, फुलमाला झर्यो भुइँमा। माता लक्ष्मी डरके मारे भागेर त्यहाँबाट जानुभयो वैकुण्ठमा। सज्जन हेर्नुहोस्, लक्ष्मीद्वारा पनि क्रोध शान्त भएन नारायणको। प्रहलादजी बसिरहनु भएको थियो। ब्रह्माले गएर भन्नुभयो, प्रहलाद, भगवानको अवतार भनेको तिम्रा लागि भएको हो, त्यसैले अब तिमी जाऊ भगवानका छेउमा भनेर भन्नु। र प्रहलादले गएर भगवानका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। सपाद मूले पतितं तमर्भकं विलोक्य देव कृपया परिप्लुतः। आफ्ना पाउमा झुकेको भक्त प्रहलादलाई देखेर भगवानका आँखामा आँसु आए सज्जन। त्यतिखेर भगवानको क्रोध शान्त भयो भक्तलाई देख्ने बित्तिकै। अनि हातले समाएर उठाएर भगवानले हृदयमा छातीमा टाँस्नुहुन्छ प्रहलादजीलाई। अनि भन्नुहुन्छ, प्रहलाद, तिमीलाई मार्न भनेर तिम्रा पिताले के चाहिँ गरेनन् जीवनमा, कति दुःख दिए तिमीलाई। त्यत्रो दुःख पाउँदा पनि तिमीले मेरो नाम लिन छोड्यौ न, मेरो भजन गर्न छोड्यौ न पुत्र, म तिमीबाट साह्रै प्रसन्न छु। तर त्यत्रो तिमीलाई दुःख दिँदा पनि मैले आएर तिमीलाई बचाउन सकिनँ, त्यो दुःखबाट पार लगाउन सकिनँ, मलाई क्षमा गरिदेऊ है प्रहलाद भनेर भगवान भक्तसँग क्षमा माग्नुहुन्छ त्यतिखेर। तर प्रत्येक सङ्कटबाट बचाएको भगवानले नै थियो, तर भगवान भन्नुहुन्छ मैले बचाउन सकिनँ तिमीलाई, मलाई क्षमा देऊ है भनेर क्षमा माग्नुहुन्छ। कस्तो भक्तवत्सल हुनुहुन्छ परमात्मा। अनि प्रहलादजीले हात जोडेर भगवानको स्तुति गर्नुहुन्छ। ब्रह्मादयसुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नारादितुं पुरगुणैरधुनापि पिप्रो किं तुष्टुमर्हति समे हरिरोग्रजाते। हे भगवान, ब्रह्मा जस्ता ठुला ठुला देवताहरूले हजुरको भजन गर्छन्, ऋषिमुनिहरूले भजन गर्नुहुन्छ, तर पनि हजुरले उहाँहरूलाई हतपति दर्शन दिनुहुन्न। तर आज म जस्तो एउटा क्वाहम रज प्रभव ईश तमोधिकेस्मिन् जात सुरे तरकुले च तवानुकम्पा, म जस्तो एउटा दैत्य कुलमा उत्पन्न भएको रजोगुणी बालकलाई पनि हजुरले दर्शन दिनुभयो। म कृतकृत्य भएँ, म धन्य भएँ, म ती देवताभन्दा ती ऋषिहरूभन्दा पनि म धेरै नै भाग्यशाली रहेछु प्रभु। मेरो अहो भाग्य, मैले हजुरको दर्शन पाएँ, म धन्य भएँ आज भनेर प्रहलादजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, प्रहलाद तिमी मसँग वरदान माग बाबु भन्नुभयो। भगवानले वरदान माग भन्नुभयो। वरदान माग भन्दा प्रहलाद भन्नुहुन्छ, प्रभु मलाई माग्ने इच्छा छैन, म माग्दिनँ भन्नुभयो। होइन, तिमीले माग्नै पर्छ, म माग्यौ न भने म आएको व्यर्थ हुन्छ फेरि भन्नुभयो भगवानले। प्रहलाद भन्नुहुन्छ, यदि राशि समे कामान वरास्त्वं वरदर्शवात् कामानां हृदय सम्रोहाद भवतस्तु वरं वृणे। भगवान, तपाईँ मलाई दिनै चाहनुहुन्छ भने एउटा वरदान दिनुहोस्। मेरा जीवनमा कामना शक्ति नै कहिले प्रकटै नहोस्, वासना कामना इच्छा नै कहिले आउँदै नआओस् मनमा, कुनै चिजको संसारिक चिजको इच्छा कहिले पनि पैदा नै नहोस्। इच्छा रहन्छ यदि भने हजुरलाई प्राप्तिको, हजुरको भक्तिको इच्छा होस्, अरू दुनियाँमा कुनै पनि इच्छा मलाई चाहिँदैन। मेरो इच्छा शक्ति मरेर जाओस्, कामना शक्ति मरेर जाओस् र मागेर खाने होइन दिएर खाने त्यस्तो वरदान दिनुहोस् मलाई प्रभु भनेर प्रहलादजीले भगवानसँग त्यस्तो वरदान मागे। भगवानले भन्नुभयो, प्रहलाद तिमी मेरा भक्त हौ, भक्तमा त्यस्ता सद्गुण त पहिले नैदेखि हुन्छन् नै हुन्छन्, तिमी अर्थक पनि मसँग वरदान माग भनेर भगवानले भन्नुभयो। प्रहलाद भन्नुहुन्छ, प्रभु त्यसो भने अर्को एउटा वरदान दिनुहोस् मलाई। अब कस्तो भन्दा मेरा पिता हिरण्यकश्यपले मैले जान्ने भएदेखि अहिलेसम्म पनि हजुरसँग द्वेषै मात्रै गरिरहनुभयो, वैरभाव राखिरहनुभयो, हजुरलाई गाली मात्रै गरिरहनुहुन्थ्यो मेरो पिताले। त्यसैले मेरा पिताको हजुरकै हातबाट मृत्यु पनि भयो भने मेरा पिताको दुर्गति नहोस्, सद्गति होस्, हजुरको धामलाई मेरा पिताले प्राप्त गर्नुहोस्, म पिताको मोक्ष चाहन्छु प्रभु भनेर प्रहलादजीले त्यही कामना गर्नुभयो भगवानसँग। भगवानका आँखामा फेरि पनि आँसु आए। प्रहलादको त्यस्तो वरदान मागेको सुनेर प्रहलादलाई उठाएर भगवानले फेरि हृदयमा लगाउनु भयो, छातीमा लगाउनु भयो र भन्नुहुन्छ, प्रहलाद तिमी जस्तो पितृभक्त र मेरो भक्त प्राप्त गरेर म धन्य भएँ आज। हेर, र आजदेखि उपरान्त एउटा नियम चल्नेछ। अब भगवानले भन्नुभयो, कस्तो नियम भन्दा त्रिसप्तवी पिता पूत सपितृ सहते नग यत्साधोस्य गृहे जातो भवान वै कुलपावन। प्रहलाद, एउटा नियम चल्नेछ अब। हेर, कस्तो नियम भन्दा तिमी जस्ता पितृभक्तले, मेरा भक्तले जसका कुलमा जसका वंशमा जन्म लिन्छन् भने त्यसका 21 कुल पितृहरूले मेरो धामलाई प्राप्त गर्नेछन्। 21 कुल पितृहरूले मेरो धामलाई प्राप्त गर्नेछन्। मरिसकेका 7 कुल, आफू लगायत मरिनेवाला 7 कुल र मावला पक्षका पनि 7 कुल गरेर 21 कुल पितृहरूले मेरो धामलाई प्राप्त गर्नेछन्। अबदेखि त्यस्तो नियम चल्नेछ भनेर भगवानले भन्नुभयो। र तिमीलाई जन्म दिने तिम्रा पिता के नरक जान्छन् त? तिम्रा पिता कहिल्यै पनि नरक जाँदैनन्। मेरा हातबाट जसको मृत्यु हुन्छ उसको दुर्गति कहिले पनि हुँदैन। तिम्रा पिताले मेरो धामलाई प्राप्त गरिसकेका छन् प्रहलाद, तिमी निश्चित बस भनेर भगवानले भन्नुभयो। र अब तिमी गएर पिताको दाह संस्कार गर, दशगात्र क्रियाकर्म पिण्डदानादि कर्महरू गर, अनि त्यस पश्चात पिताका सिंहासनमा बसेर राजा बनेर राजसत्ता चलाउनु, मेरो सनातन धर्मको प्रचार प्रसार निरन्तर गर्नु भनेर भगवानले आज्ञा दिनुभयो प्रहलादजीलाई। मेरो भक्ति तिमीलाई सदा सर्वदा प्राप्त हुनेछ भनेर वरदान दिएर भगवान श्रीहरि नृसिंह नारायण अन्तर्हित हुनुभयो त्यहाँबाट। र शुकदेवजी महामुनिले परीक्षितलाई र युधिष्ठिरले नारदजीलाई भन्नुभयो, राजन अब तिमी कसरी भन्न सक्छौ कि भगवानले दैत्यसँग द्वेष गर्नुहुन्छ, देवतासँग मात्रै प्रेम गर्नुहुन्छ भनेर कसरी भन्न सक्छौ तिमी? किनकि दैत्य कुलमा उत्पन्न भएका प्रहलादलाई पनि भगवानले आफ्नो बनाउनु भयो, भक्तको रूपमा स्वीकार गर्नुभयो भने भगवानका नजरमा कोही पनि शत्रु छैन, सबै भगवानका लागि बराबरी हुन् भनेर यसरी दिव्य प्रहलादको पावन कथा प्रसङ्गलाई उपसंहार गर्नुहुन्छ शुकदेवजीले। अगाडि गएर 5 अध्यायमा सदाचार धर्मको निरूपणका विषयमा वर्णन गरिएको छ र यहाँ आएर भागवतका सप्तम स्कन्धका कथा पनि पूर्ण हुन्छन्। अगाडि भागवतको अष्टम स्कन्ध प्रारम्भ हुन्छ। स्वयम्भुवस्येह गुरो वंशोऽयं विस्तरात् श्रुत यत्र विश्वसृजां सर्गो मनुनन्या वदस्वनः। परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुरले मलाई भगवानका धेरै लीला कथाहरू, अवतारका कथा सुनाउनु भयो र मन्वन्तर कतिवटा हुन्छन् र मनु कतिवटा हुन्छन् र प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुहुन्छ अरे भन्ने सुनेका थिएँ। कुन कुन अवतार भगवानले कुन कुन मन्वन्तरहरूमा धारण गर्नुहुन्छ गुरुजी भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, मनवोस्मिन् व्यतीता षट्कल्पे स्वयंभुवादय आद्यस्ते कथितो यत्र देवादीनां च सम्भव। राजन, मनु भनेका 14वटा हुन्छन् र मन्वन्तर पनि 14वटा हुन्छन्। स्वारोचिष मनु, तामस मनु, उत्तम मनु, रैवत मनु, चाक्षुष मनु, वैवस्वत आदि 14 मनु हुन्छन् र प्रत्येक मनुका नाममा एक एकवटा मन्वन्तरहरू पनि रहेका छन् र भगवानले प्रत्येक मन्वन्तरमा एक एकवटा अवतारहरूलाई धारण गर्नुभएको छ। एउटा चाक्षुष नाम गरिएको मन्वन्तरमा भगवानले हरि अवतारलाई धारण गर्नुभयो भन्नु। त्यसो भने भगवानले हरि अवतार कसरी धारण गर्नुभयो त गुरुजी भनेर सोध्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, आसीद गिरिवरो राजन त्रिकूट इति विश्रुत क्षीरोदेना इति श्रीमान योजनायुतमश्रित। राजन, एउटा त्रिकुटी नाम गरिएको पर्वत छ। त्रिकुट भनेको तीनटा टाकुरा भएको पर्वत, तीनटा शिखर भएको पर्वत। त्यो त्रिकुट पर्वतका समतल भूमिमा जमिनमा एउटा मदमत्त हात्ती निवास गर्ने गर्दथ्यो। त्यो हात्तीको नाम थियो गजेन्द्र। गजेन्द्र भनेको गज भनेको हात्ती, इन्द्र भनेको राजा। हात्तीहरूमा श्रेष्ठ गजेन्द्र नाम गरिएको हात्ती निवास गर्ने गर्दथ्यो। र ती गजेन्द्र हात्तीकी पत्नी गजेन्द्राणी पनि साथमा, छोराछोरीहरू पनि साथमा थिए। ती छोराछोरीले भने, पिताजी कति बस्नु यो त्रिकुट पर्वतका भूमिमा मात्रै, जाउँ न अन्त पनि घुम्न जाउँ भनेर भने। ठिकै छ, छोराछोरीको खुसी नै आफ्नो खुसी हो भन्ने कुरा मानेर परिवारलाई लिएर गजेन्द्र घुम्न भनेर गए। घुम्दै जाँदाखेरि तिर्खा लागेछ, प्यास लागेछ। एउटा तलाउमा गएर पानी पिए। ओहो, बडा सुन्दर पानी रहेछ, यहाँभित्र पसेर नुहाउँ अब भनेर परिवारका सदस्य सबै प्रवेश गरेर नुहाउन लागे। धेरै बेर नुहाइसकेर छोराछोरीलाई बाहिर निकाले, पत्नीलाई निकाले गजेन्द्रले। अब म पनि बाहिर निक्लिनु पर्यो भनेर निक्लिन खोज्दा खुट्टो उठाउँदा गजेन्द्रको एउटा खुट्टो उठेन जमिनबाट, हेर्नु पानीभित्रबाट। किन उठेन मेरो खुट्टो भनेर यसो हेर्दाखेरि त त्यो तलाउभित्र एउटा गोही बस्दो रहेछ, पहिलेदेखि गोही बसेको रहेछ। त्यो गोहीले चाहिँ गजेन्द्रको एउटा खुट्टालाई मुखमा लिइसकेछ। अघि खेल्दा खेल्दै कतिखेर थाहै भएन, जलविहार गर्दा गर्दै खुट्टालाई मुखमा लिइसकेको रहेछ। गजेन्द्रले आफ्नो शक्ति सारा लगाएर गोहीका मुखबाट आफ्नो खुट्टालाई निकाल्ने कोसिस गरे, तर कसै गर्दा छोडेन त्यो गोहीले। परिवारलाई बोलाए, श्रीमतीलाई, छोराछोरीलाई, सबैजना आए, चारैतिरबाट बोकेर उठाए, निकाल्ने कोसिस गरे, तर कसै गर्दा पनि सकेनन्। हेर्नुहोस्, निक्लेन, त्यो गोहीले छोड्दै छोडेन। उनीहरू पनि पसिनै पसिना भए, गले थाके, बाहिर निक्ले। गजेन्द्र भन्छन्, कहाँ हिँडेका तिमीहरू, आऊ न छिटो, मलाई निकाल, मलाई त खाइसक्न आँटो त गोहीले भनेर कराउन लागे। त्यति भन्दाखेरि गजेन्द्र रानीले भनिन्, यत्रो प्रयास गऱ्यौँ हामीले, सक्यौँ न, अब हजुरलाई हामी त्यहाँबाट निकाल्न सक्दैनौँ, अब हामी यहाँबाट गयौँ, अब हामी गयौँ भने गजेन्द्रलाई त्यस्तै बेलामा अलपत्र पारेर छोडेर गजेन्द्र रानीले छोराछोरीलाई साथमा लिएर त्रिकुट पर्वततर्फ फर्किएर गइन्। गजेन्द्रलाई बडा पीडा भयो मनमा, यिनै परिवारका लागि भनेर मैले जीवनमा कति ठुलो सङ्घर्ष गरेँ होला। आफूले नखाई नखाई उनीहरूलाई खुवाएँ, नलगाई नलगाई उनीहरूलाई लगाउन दिएँ। आफ्ना जीवनभरि दुःखका कष्टका दिनहरूलाई पनि पार गरेर कति आँसु पिएर पनि उनीहरूका मुखमा हाँसो दिने कोसिस मैले गरेँ, तर पनि आज मलाई आपत पर्दा मलाई नै छोडेर गए यिनीहरूले, मलाई गोहीका मुखमा छोडेर गए आपत पर्दा भने अब परिवारले आपत पर्दा छोड्छन् भने छिमेकीले सहयोग गर्लान् त त्यतिखेर अब कसको आशा गर्ने त? अब दुनियाँमा आशा अब कसैको पनि छैन, परिवार पनि त्यस्ता स्वार्थी हुँदा रहेछन् भनेर गजेन्द्रलाई साह्रै ठुलो पीडा भयो परिवारको वियोगबाट। उनी दुखी भए, धेरै बेरसम्म रोए, विचार गरे अब म कसका लागि रुँदैछु भन्दा त्यस्ता स्वार्थी परिवारलाई सम्झेर रुनु अब मैले व्यर्थ हो। अब म जसको याद गर्छु नि, एकचोटि याद गरेपछि जीवनभरि रुनु पर्दैन, तिनी भगवानको शरण ग्रहण गर्छु अब म भनेर गजेन्द्रलाई वैराग्य भयो। परिवारले छोडेपछि वैराग्य भयो र गजेन्द्रले यसो हेरे, तलाउमा कमलका पुष्पहरू फुलेका रहेछन्। सुँड लम्काएर एउटा कमलको पुष्प टिपे र त्यो सुँडमाथि कमलको पुष्प लिएर भगवानको स्तुति गर्न लागे। ओम नमो भगवते तस्मै यत एतद् चिदात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। ओम नमो भगवते तस्मै, म ती भगवानलाई प्रणाम गर्दछु। कुन भगवानलाई भन्दा जो चित स्वरूप चैतन्य स्वरूप हुनुहुन्छ, जसले यो संसारलाई सृष्टि पालन र संहार तिनटै कर्म गर्नुहुन्छ, सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले बस्नुहुन्छ, बाहिर पनि घटघटमा विद्यमान हुनुहुन्छ, त्यस्ता परब्रह्म परमात्मा भगवानलाई म प्रणाम गर्दछु भनेर गजेन्द्रले भगवानको स्तुति गरे। भगवानले गरुडलाई आज्ञा दिनुभयो, गरुड गजेन्द्रलाई आपत परे जस्तो छ, छिटो हिँड भन्नुभयो। गरुड आइपुग्नुभयो। गरुडमाथि चढेर भगवान हिँड्न लाग्नु भएको थियो। माता लक्ष्मीले सोध्नुभयो, पतिदेव यत्रो हतार हतार गरेर हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। भगवान भन्दै हुनुहुन्थ्यो, म गजेन्द्रलाई बचाउन जाँदैछु, म हात्तीलाई बचाउन जाँदैछु भनेर भगवान भन्दै हुनुहुन्थ्यो। हा भन्ने बित्तिकै गरुडमा चढेर उडिहाल्नुभयो भगवान। ती भन्दाखेरि त गजेन्द्रका माथि आकाशमा आइसक्नु भएको थियो भगवान। म हात्तीलाई बचाउन जाँदैछु भन्ने समय पनि उब्रिएन भगवानलाई। त्यति चाँडो गरेर भगवान आइपुग्नुभयो। गजेन्द्रले आकाशमा हेरे, गरुडमा चढेर आउनुभएका भगवानको दर्शन गरेर हात जोडेर आँखाभरि आँसु लिएर भन्छन् गजेन्द्र, स्वन्त सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उक्षिप्य शाम्बुजकरं गिरमाह कृच्छ्रात् नारायण अखिल गुरो भगवन् नमस्ते, नारायण अखिल गुरो भगवन् नमस्ते। हे नारायण, हे अखिल गुरु, हे ब्रह्माण्डका नायक, हे परब्रह्म, म हजुरलाई प्रणाम गर्दछु भनेर गजेन्द्रले स्तुति गरे। भगवानले सुदर्शन चक्रद्वारा त्यो गोहीको शिरलाई छेदन गरिदिनु भयो। गोहीको शिरलाई छेदन गरिदिनु अनि छेदन गरेर गोहीका मुखबाट गजेन्द्रको पाउलाई भगवानले निकालिदिनु भयो। गजेन्द्रले भगवानलाई प्रणाम गरे, हे भगवान, यति बेरसम्म मलाई लाग्थ्यो कि संसार सत्य हो जस्तो लाग्थ्यो, तर संसार सत्य होइन, सत्य तपाईँ हुनुहुँदो रहेछ। संसार त स्वार्थी हुँदो रहेछ, कामसँग काम मतलब राख्दो रहेछ, काम सकिएपछि कसैले कसैको वास्ता गर्दो रहेन रहेछ। यो यथार्थ कुरा रहेछ। आज मात्रै मैले संसारको वास्तविकता बुझेँ प्रभु भने। भगवानले भन्नुभयो, संसारमा मनुष्यले पनि यति कुरा बुझिदिए संसार कति राम्रो हुन्थ्यो होला। संसारकै लागि मरिमेटेर अनि दुःख भोग्छन् कलियुगका मानवहरू भने यस्तो कुरा चाहिँ सबैले बुझिदिए कति आनन्द हुन्थ्यो होला। जाऊ अब तिमी मेरो भजन गर भनेर भन्नुभयो। गजेन्द्र हरिद्वारमा गएर गङ्गाका किनारमा बस्दै भगवानको भजन गर्दै गर्दै गजेन्द्रले आफ्नो आत्मालाई परमात्मामा समर्पण गरे। गजेन्द्रको पनि मोक्ष भयो। र जो गजेन्द्र नाम गरिएका हात्ती थिए, उनी पूर्व जन्ममा इन्द्रद्युम्न नाम गरिएका राजा थिए। इन्द्रद्युम्न राजा तपस्या गर्न भनेर बस्नु भएको थियो। अगस्त्य नाम गरिएका ऋषि आइपुग्नुभयो। अगस्त्य ऋषिले आएको देखेर इन्द्रद्युम्नले उठेर स्वागत गर्नु भएन, सम्मान गर्नु भएन। हे इन्द्रद्युम्न, जसरी हात्तीले कसैलाई सम्मान गर्दैन, प्रणाम गर्दैन, त्यस्तै तिमी पनि अर्कालाई प्रणाम गर्न छोडेछौ अचेल। म तिमीलाई श्राप दिन्छु, तिमीले हात्ती बन्नुपर्नेछ भनेर अगस्त्यले श्राप दिनुभएको थियो। त्यसैले तिनै इन्द्रद्युम्न राजा गजेन्द्र हात्ती बनेर आएका थिए। र जो गोही थियो गजेन्द्रलाई समाउने, त्यो गोही भनेको पूर्व जन्ममा हुहु नाम गरिएको गन्धर्व थियो। गन्धर्वहरू दुई भाइ दाजुभाइ थिए, हाहा र हुहु नाम गरिएका। उनीहरूको काम नै हाहा हुहु गर्ने, हाँसी मजा गर्ने, रेला ठट्टा गर्ने कामै त्यस्तै थियो उनीहरूको। त्यो हुहु गन्धर्व एक दिन नदीका किनारमा गएको थियो। देवल नाम गरिएका ऋषि पनि नुहाउन भनेर पुग्नु भएछ। पानीभित्र गएर नुहाउँदै हुनुहुन्थ्यो। अब रेला गर्ने बानी, त्यो हुहु गन्धर्व पानीभित्र पसेर देवल ऋषिको खुट्टा समाउन लागेछ।
बाउ समाउन लाग्यो। देवल ऋषि त यहाँभित्र त गोही पो रहेछ कि क्या हो भनेर डराएर आत्तिएर बाहिर निक्लेन भयो। ओहो गन्धर्व हाँस्दै बाहिर निक्ले। ए तैँले मलाई गोहीले जस्तो खुट्टा समाएर डराउने, तैँले पनि गोही बन्नुपर्नेछ भनेर श्राप दिनुभयो। हो गन्धर्वले भने मेरो गोहीको जीवनबाट मुक्ति मलाई कसरी मिल्ला त प्रभु भन्दा जुन दिन भगवान नारायणका सुदर्शन चक्रद्वारा तेरो शिर छेदन हुन्छ त्यसै दिन त मुक्त हुनेछस् भनेर ऋषिले आशीर्वचन दिनुभएको थियो। त्यसैले आज भगवानका सुदर्शन चक्रद्वारा उसको पनि शिर छेदन भएर उसले पनि मोक्ष गतिलाई प्राप्त गरे। भक्तवत्सल भगवानको र यसरी गजेन्द्रको उपाख्यानलाई श्रवण गराउनुहुन्छ।
जय हो।
र त्यसै गरी एउटा रैवत नाम गरिएको मन्वन्तरमा भगवानले धेरैवटा अवतारहरूलाई धारण गर्नुभयो, राजन भन्नुभयो। परीक्षितले त्यो रैवत मन्वन्तरको कथा पनि सुन्ने इच्छा जागृत गर्नुभयो। यदा दुर्वासा सापाद, एक दिनको कुरा दुर्वासा ऋषि कतैबाट आउँदै हुनुहुन्थ्यो। बाटामा स्वर्गका राजा इन्द्रसँग भेट भएछ। दुर्वासा ऋषिलाई कुनै भक्तले पुष्पको माला लगाइदिएको रहेछ गलामा दुर्वासालाई। र इन्द्र आएको देखेर दुर्वासाले आफ्ना गलाबाट माला निकालेर इन्द्रका गलामा लगाइदिनु भयो। म यही मालाले हजुरलाई स्वागत सम्मान गर्छु भनेर। इन्द्रले विचार गरे यो दुर्वासाले मलाई सम्मान गरेको ढङ्ग उसले लगाएको जुठो माला लगाएर भनेर अभिमान भएछ इन्द्रलाई। इन्द्रले तुरुन्त आफ्ना गलाबाट त्यो माला निकालेर हात्तीका शिरमा लगाइदिए, वाहनका शिरमा। अनि त्यो हात्तीले पनि सुँडले माला निकालेर भुइँमा फ्याँकेर माला कुल्चिएर अगाडि बढ्न लाग्यो। माला कुल्चिएर अगाडि बढ्यो हात्ती। दुर्वासाले देखिरहनु भएको थियो, बडा रिस उठ्यो दुर्वासालाई। अब दुर्वासालाई त छिटै रिस उठिहाल्छ, छिटै रिसाउने ऋषि भनेर चिनिनुहुन्छ दुर्वासा। तर रिसाउने भन्दैमा जतिखेरै रिसाउने होइन फेरि दुर्वासा। जसले नराम्रो गर्छ, अपहेलना गर्छ, अहङ्कार गर्छ, त्योसँग रिसाउनुहुन्थ्यो उहाँ। सबैसँग रिसाउँदै हिँड्ने होइन दुर्वासा। दुर्वासा जस्तो तपस्वी ऋषि अरू कोही थिएन। भगवान कृष्णका पनि गुरु हुनुहुन्छ दुर्वासा ऋषि भनेका। त्यसैले दुर्वासा त शिवजीको साक्षात अंश अवतार पनि हो। दुर्वासा ऋषिलाई बडा क्रोध आयो, इन्द्र तँलाई त मैले सम्मान गरेको थिएँ, मेरो सम्मानलाई तैँले अपमान गरिस् आज। तँलाई म स्वर्गको राजा हुँ भन्ने अभिमान छ होइन, तेरो अभिमान अब चूर्ण चूर्ण हुनेछ, तैँले स्वर्ग छोडेर भाग्नुपर्नेछ, तेरो दुर्गति हुनेछ भनेर श्राप दिनुभयो। दैत्यहरूले त्यो कुरा चाल पाए, दैत्यहरूले युद्ध गर्न भनेर गए। दैत्य देवतामा युद्ध भयो। देवताहरू दुर्वासाका श्रापका कारणले गर्दा कमजोरी भएका छन्, शक्ति छैन उनीहरूमा। देवताहरूले स्वर्ग छोडेर भागे। सबै देवताहरू ब्रह्माका शरणमा गए, ब्रह्मालाई लिएर नारायणका शरणमा गए। भगवान नारायणले भन्नुभयो के भयो तिमीहरूलाई भन्दा प्रभु देवता दैत्यहरूले हाम्रा स्वर्गमा आधिपत्य जमाएका छन्, हामी घरबार विहीन भयौँ, हजुरले अब कृपा गरिदिनु पर्यो भने देवताहरूले। भगवानले भन्नु म तिमीहरूलाई बचाउन सक्दिनँ भन्नु। प्रभु अब तपाईँभन्दा अर्को हाम्रो सहारा छैन, कसले बचाउला त हामीलाई भन्दा तिमीहरूले अब तिमीहरूलाई म एउटा उपाय सिकाउँछु भन्नुभयो भगवानले। कस्तो उपाय भन्दा तिमीहरूले गएर दैत्यहरूसँग सन्धि गर्नुपर्छ। पहिलो कुरा अहिलेको भाषामा हो भने टेबलमा बसेर वार्ता गर्नु पर्यो। कति बुँदे सहमति प्रस्ताव पारित गर्दा हुन्छ त्यति बुँदे सहमति गर्नु पर्यो। अनि दैत्य र तिमीहरू देवता मिलेर समुद्र मन्थन गर्नुपर्छ। समुद्रबाट अमृत प्रकट हुन्छ, त्यो अमृतलाई चाहिँ तिमीहरूले मात्रै ग्रहण गर्नु, दैत्यहरूलाई नदिनु। अहि मूषकवद्देव ह्यर्थस्य पदवीं गतैः। सर्प र मुसाको जस्तो व्यवहार पनि गर्न सिक्नुपर्छ व्यवहारमा कहिलेकाहीँ भनेर भगवानले भन्नुभयो। त्यति भनेपछि दैत्य देवताले दैत्यहरू देवताहरू गए दैत्यसँग, हे भाइ हो, हामी युद्ध गर्न आएका होइनौँ, हामी सन्धि गर्न आएका हौँ भने। किन सन्धि गर्न आएका भन्दा तिमीहरू र हामीहरू मिलेर समुद्र मन्थन गऱ्यौँ, समुद्र मन्थन गर्न शक्ति चाहिन्छ, त्यो शक्ति तिमीहरूसँग छ। समुद्रबाट अमृत निक्लिन्छ, त्यो अमृत हामीले पिउँ भने हामी त अजर अमर हुन्छौँ, फेरि कहिल्यै मर्दैनौँ। अनि युद्ध त जति गरे पनि कहिले मरिँदैन। त्यसैले अब हामी समुद्र मन्थन गरौँ भनेर देवताहरूले प्रस्ताव राखे। दैत्यहरूले अमृत खान पाइन्छ भने हामी तयारी छौँ भने। सारा देवताहरू आए, दैत्यहरू पनि आए। भगवानलाई भने, प्रभु हाम्रो कुरा मिल्यो, अब मन्थन गर्नलाई ठेकी चाहियो नि त भने। क्षीरसागरलाई तिमीहरूले ठेकी बनाउनु भनिदिनु भयो भगवानले। अनि प्रभु मदानी चाहियो, नेती डोरी पनि त चाहियो नि घर्रा घुर्रा पार्ने भन्दा मन्थरम मन्दरम कृत्वा नेत्रम कृत्वा तु वासुकिम, मन्दर पर्वतलाई मदानी बनाउनु अनि शिवका गलामा जो बासुकी नाग छन् तिनलाई ल्याएर पहाडमा बेरेर दुईतिरबाट घारा घुर्रा घारा घुर्रा पार्नु भनेर भगवानले आज्ञा दिनुभयो। दैत्य देवता मिलेर मन्दर पर्वतलाई ल्याए समुद्रमाथि राखे अनि बासुकी नागलाई ल्याएर पहाडमा बेरेर देवताहरूले पुच्छरतिर समाएर दैत्यहरूले मुखतिर समाएर घारा घुर्रा घारा घुर्रा पार्न लागे, तान्न लागे, समुद्र मन्थन हुन लाग्यो। तर पानीमाथि पहाड राखेको छ, त्यो पहाड पानीभित्र डुब्न लाग्यो मन्दर पर्वत। अब मदानी नै डुब्यो भने त मै पार्न गाह्रो हुन्छ, फेरि मदानी डुब्यो। तुरुन्तै त्यतिखेरै भगवान नारायणले कछुवाको स्वरूपलाई धारण गर्नुहुन्छ र कछुवाको रूपलाई धारण गरेर जलभित्र प्रवेश गरेर आफ्ना पीठमा ढाडमा मन्दर पर्वतलाई राखेर भगवानले तलबाट उठाइदिनु भयो माथि। त्यसैले कछुवाको ढाड साह्रो हुन्छ नि त, गाडीले हिँड्दा पनि फुटाउँदैन हेर्नु, त्यति साह्रो हुन्छ कछुवाको ढाड पीठ भनेको। भगवानले मन्दर पर्वतलाई धारण गर्नका लागि कछुवाको स्वरूप धारण गर्नुभएको थियो त्यतिखेर। अनि भगवानले त्यस पश्चात माथि उठाइदिनु भयो। माथि निक्लेपछि दैत्य देवताले फेरि मन्थन गर्न लागे। भन्नु कच्छप नारायण भगवानको कछुवाको स्वरूपलाई भगवानले त्यतिखेर धारण गर्नुभएको थियो।
जय हो।
फेरि समुद्र मन्थन सुरु भयो। मन्थन गर्दा गर्दै व्यापी हालाहलम विषम, समुद्रबाट हलाहल नाम गरिएको विष प्रकट भयो। सज्जन अनुसार निक्लिनु पर्ने थियो अमृत, तर निक्लियो विष। अब विषका कारणले गर्दा सारा तिनै लोक त्राही त्राही गर्न लागे। भगवान नारायणले भन्नुभयो, यो विषलाई त शिवजीले मात्रै शमन गर्न सक्नुहुन्छ, अरू कसैले पनि यो कर्म गर्न सक्दैन, त्यसैले देवता हो, जाओ तिमीहरू शिवका शरणमा भनेर भन्नुभयो। सारा देवताहरू मिलेर कैलाशमा पुगे। कैलाशमा गएर भगवान शङ्करको दिव्य स्तुति गर्न लागे। देव देव महादेव भूतात्मन भूत भावन त्राहि मां शरणापन्नां त्रैलोक्य दहनात् विषात्। हे देवादिदेव महादेव, हजुर त देवताका पनि देवता महादेव हुनुहुन्छ। हे देवादिदेव महादेव, हे प्राणी मात्रका रक्षक, हे भगवान, हे भूत भावन, हामी हजुरका शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस् प्रभु भन्ने। के भो तिमीहरूलाई भन्दा त्रैलोक्य दहनात् विषाद, प्रभु समुद्रबाट निक्लिएको विषका कारणले तिनै लोक भस्म हुन लाग्यो प्रभु, हजुरले प्राणी मात्रको रक्षा गरिदिनुहोस् विषलाई शमन गरेर भनेर सारा देवताहरूले भगवान शिवशङ्करको स्तुति गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। आउनुहोस् हामी पनि एकैछिन भोलेनाथको स्मरण गरौँ। भन्नु शिवशङ्कर भगवानको
जय हो। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। गङ्गा जान्छु म जलभरि ल्याउँछु, चन्दन र अक्षता जलमा मिलाउँछु। गङ्गामा जान्छु म जलभरि ल्याउँछु, चन्दन र अक्षता जलमा मिलाउँछु। सोमबार बिहानै तिमीलाई चढाउँछु, सोमबार बिहानै तिमीलाई चढाउँछु। मलाई पनि भक्त बनाउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा।
मलाई भोले बाबा
ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
वाय ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
शिवशंकर भगवानको। पञ्चाक्षर मन्त्रमा सधैँ जपौला, सावन महिनामा व्रतमा ल्याउला। पञ्चाक्षर मन्त्रमा सधैँ जपौला, सावन महिनामा व्रतमा ल्याउला। रामेश्वर शिवको धाममा जाउँला, रामेश्वर शिवको धाममा जाउँला। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा। कैलाशको दर्शन गराउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
ओम नमः शिवाय, हरि ओम नमः शिवाय,
जय शम्भो। हरि बोल। कौशिकी जान्छु म जलभरि ल्याउँछु, शिवलाई जल म सधैँ चढाउँछु। कौशिकी जान्छु म जलभरि ल्याउँछु, शिवलाई जल म सधैँ चढाउँछु। प्रभुको गुणगान म सधैँ गाउँछु, भोलेको गुणगान म सधैँ गाउँछु। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा। कैलाशको दर्शन गराउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हरि ओम नमः शिवाय, नमः शिवाय, हरि ओम नमः शिवाय। शिवशंकर भगवानको
जय हो।
देवताहरूले भगवान भोलेनाथको दिव्य स्तुति गर्दछन् कैलाशमा गएर। प्रभु हजुरले किन याद गर्नुभयो हामीलाई? त्यहाँबाट देवताहरूले भने, प्रभु यो कारणले कि प्रभु त्रैलोक्य दहनात् विशाल समुद्रबाट निक्लिएको विषका कारणले तिनै लोक भस्म हुन लाग्यो। भगवान हजुरले प्राणीको रक्षा गरिदिनु पर्यो भन्नु। माता पार्वतीलाई गएर सोधेर पार्वतीद्वारा आज्ञा लिएर भगवान महादेव आउनुभयो। आएर हेर्दाखेरि विष चारैतिर फैलिएको छ। ततः करतली कृत्य व्यापी हाला हलम विषम अवक्षयन महादेव कृपया भूत भावन। चारैतिर फैलिएको विषलाई भगवान शङ्करले आफ्ना अञ्जुलीमा समेट्नुभयो। अञ्जुलीमा लिएर मुखमा लगाएर पान गर्न लाग्नुभयो। गलाबाट तल जाँदै थियो विष, गलाबाट तल उत्रिँदै थियो सज्जन। त्यो विष उत्रिँदै गर्दाखेरि विचार आयो मनमा, मेरा हृदयमा त साना मेरा आराध्य देव बालकृष्ण भगवान बस्नुहुन्छ, मैले गलाबाट तल उतारे भने मेरा हृदयमा भएका भगवानलाई कति कष्ट हुन्छ होला फेरि भन्ने कुरा विचार गरेर त्यो सारा विषलाई आफ्ना गलामा नै समाहित गरिदिनु भयो भोलेनाथले। त्यसै दिनदेखि शिवजीको गला नै निलो भयो। नीलकण्ठ महादेवका नामले विख्यात हुनुभयो भोलेनाथ। यच्चकार गले नीलम तच्च साधुर विभूषणम। र विषलाई ग्रहण गरिसके पश्चात फेरि समुद्र मन्थन प्रारम्भ भयो। पीते गरे विषाङ्केण प्रीतास्ते मरदानवा मन्मन्थु तरसा सिन्धुम हविर्धानी ततो भवत। समुद्र मन्थनबाट फेरि हविर्धानी नाम गरिएकी गौ माता प्रकट भइन्। ती गौ मातालाई ऋषिहरूले लिएर जानुभयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट ऐरावत नाम गरिएको हात्ती प्रकट भयो। त्यो हात्तीलाई स्वर्गका राजा इन्द्रले आफ्नो वाहन बनाउनु भयो। फेरि उच्चैश्रवा नाम गरिएको घोडा प्रकट भयो। त्यो घोडालाई दैत्यका राजा बलिले आफ्नो वाहन बनाउनुहुन्छ। समुद्रबाट कौस्तुभ नाम गरिएको मणि प्रकट भयो। त्यो मणिलाई भगवान नारायणले आफ्ना गलामा धारण गर्नुभयो। पारिजात नाम गरिएको वृक्ष प्रकट भयो। त्यो पारिजातको वृक्षलाई देवताहरूले स्वर्गमा लिएर गए। फेरि समुद्र मन्थन भयो। समुद्रबाट अप्सराहरू प्रकट भए। ती अप्सरालाई देवताहरूले स्वर्गमा लिएर गए। ततस्सा वीरवत् साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशा कान्त्या विद्युत सौदामनी यथा। समुद्रबाट चम्किलो स्वरूप लिएर साक्षात् भगवती माता लक्ष्मी माता प्रकट हुनुभयो। सज्जन, समुद्रबाट लक्ष्मी माता समुद्रबाट प्रकट हुनुभयो। भन्नु लक्ष्मी माताको हजुरहरूलाई लक्ष्मी चाहिएको छैन कि क्या हो?
जय हो।
जयकारै लाउनु भएन नि ढङ्गले। दुनियाँका भक्तहरू लक्ष्मीका पछि भागिरहेका छन्, तर हाम्रा बिर्तामोड 10 का तेलकानीका भक्तहरू लाई त लक्ष्मी नै चाहिँदो रहेन रहेछ। कति मजाका भक्तहरू। भन्नु लक्ष्मी माताको। लक्ष्मी नचाहिने को होला दुनियाँमा, हैन? सबैलाई लक्ष्मी चाहिएको छ। माता लक्ष्मी प्रकट भइसकेपछि नारायणले भन्नुभयो, हामी वाद विवाद नगरौँ, लक्ष्मीका हातमा एउटा वरमाला दिउँ, जसलाई राम्रो लाग्छ त्यसैलाई माला लगाइदिन्छन् लक्ष्मीले, लक्ष्मी त्यसैकी हुनेछन् भन्नुभयो। ल ठिक छ त्यसो भने भनेर लक्ष्मीका हातमा वरमाला दिए। दैत्यहरूको एउटा लाइन लाग्यो, देवताहरूको अर्को लाइन। ऋषिमुनि साधु सन्त महात्माहरूले पनि सुन्नुभएछ, लक्ष्मी प्रकट भइन् अरे समुद्रबाट भनेर ऋषिहरू पनि तपस्या छोडेर आएर लाइनमा लाग्नुभयो। ब्रह्माजी पनि आउनुभयो कैलाशबाट, भोले बाबा पनि आउनु भएछ छैन। लक्ष्मीले बा मलाई बा माला लगाइदिइहाल्छन् कि भनेर भोलेनाथ पनि आउनुभएछ। सबैजना आएर लाइनमा बस्नु भएको छ। नूनम तपो यस्य न मन्यु निर्जयो ज्ञानम कचि तच्च न सङ्गवर्जितम। सर्वप्रथम माता लक्ष्मी ऋषिहरूका लाइनमा जानुभयो। ऋषिहरू भन्नुहुन्छ, देवी म जति विद्वान कोही छैन, मलाई माला लगाऊ भन्नुहुन्छ। जसलाई विद्वत्ताको अभिमान छ त्यसलाई कहिले पनि माला लाउनुहुन्न लक्ष्मी माताले हेर्न। र विद्वान व्यक्तिसँग त लक्ष्मी झन्सारो कहिले खुसी नै हुनुहुन्न। लक्ष्मी र सरस्वतीमा वैरभाव छ, द्वेष छ सज्जन। जसले लक्ष्मीलाई खुसी बनाउँछ त्योसँग सरस्वती खुसी हुन्नन्, सरस्वतीलाई जसले खुसी बनायो त्योसँग लक्ष्मी कहिले पनि खुसी हुन्नन्। हेर्नुहोस्, यो यथार्थ कुरा हो। लक्ष्मी र सरस्वती एकै ठाउँ कहिले हुँदैन। विद्वान व्यक्ति धनी हुँदैन, धनी व्यक्ति विद्वान कहिले पनि हुँदैन। यो हुँदै हुँदैन, एकै ठाउँमा दुइटै कुरा कहिल्यै पनि रहँदैन। कसैले भन्नुहुन्छ मैले जति तपस्या कसैले गरेका छैन, मलाई माला लगाऊ भन्नुभयो। ऋषिमुनिहरूमा पनि एउटा न एउटा अहङ्कार अभिमान छ, लक्ष्मी अगाडि बढ्नुभयो। देवताहरूमा पनि अभिमान भरिएको छ, कसैमा सुन्दरताको अभिमान, कसैमा ठुलो महलको अभिमान, कसैको राजा बनेको छु भन्ने अभिमान। देवताहरूमा पनि। दैत्यहरूमा कोही कामका, कोही क्रोधका, कोही लोभका प्रतीकहरू छन्। काम, क्रोध, लोभ, मोहका प्रतीकहरू छन्। एउटा एउटा कमी छ। ब्रह्माजी वृद्ध भइसक्नुभयो, दारी कपाल फुलिसके। अब वृद्ध व्यक्तिलाई त लक्ष्मीको होइन भगवानको आवश्यकता हुन्छ। अगाडि बढ्नुभयो। शिवजीको अमङ्गल भेष छ। शिवजीको अमङ्गल भेष भएकाले लक्ष्मीले माला लाउनु भएन सज्जन। शिवजीले का गलामा सर्प बसिरहेको छ, कानमा बिच्छीहरू झुन्डिएका छन्, चिताको भस्म घसेको छ, नङ्ग धडङ्ग बाघको छाला मात्रै लपेटेको छ। त्यसैले यस्ता अमङ्गल भेषधारीलाई पनि म माला लाउँदिनँ भन्नुभयो लक्ष्मीले। माता लक्ष्मीलाई मैलो धैलो व्यक्ति मन पर्दैन अरे। जो व्यक्तिले चाहिँ साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा मात्रै वर्षमा 2 दिन नुहाउँछ नि, त्यस्तो व्यक्ति लक्ष्मीलाई कहिले मन पर्दैन अरे। कहिले अब माघे सङ्क्रान्ति त गयो, साउने सङ्क्रान्ति कहिले आउँछ र नुहाउँ भनेर बसिरहेका हुन्छन् नि कतिजना। अघि होइन? जीवनमा कहिलेकाहीँ यसो एक दिन नुहाइयो भने ठुलो धर्म गरियो भन्ने व्यक्ति पनि छन् यो दुनियाँमा अझै पनि। कहिलेकाहीँ यसो नुहाइएछ झोकिएर भने ठुलो धर्म भयो आज मबाट भन्ने पनि व्यक्ति छन्। नुहाउँदा धर्म हुन्छ र? हुँदैन नि। नुहाउनु भनेको त शारीरिक धर्म हो, तर नुहाउँदा पनि धर्म हुन्छ भन्ने व्यक्ति पनि दुनियाँमा भेटिन्छन् सज्जन। मैलो धैलो व्यक्ति लक्ष्मीलाई मन पर्दैन। लक्ष्मीलाई त सफा सुथरा व्यक्ति मनपर्छ, राम्रो चटक्क हेर्दा सुन्दर देखिने, मन पनि सुन्दर, विचार कर्म व्यवहार पनि सुन्दर भएको व्यक्ति लक्ष्मीलाई साह्रै मनपर्छ। लक्ष्मीको स्वभाव त्यस्तो हुन्छ। लक्ष्मीलाई डेकोरेसन सजावट मनपर्छ। त्यसैले त लक्ष्मी पूजाका दिन हामी घरको सरसफाइ गर्छौँ, दीपमालिका गर्छौँ, झिलिमिली बनाउँछौँ। किन भन्दाखेरि लक्ष्मीलाई सुन्दरता मनपर्छ। हेर्नुहोस्, शिवजीलाई पनि अमङ्गल भेष भएकाले माला लाउनु भएन, अगाडि बढ्नुभयो। नारायणको पालो आयो। नारायणमा यसो पाउदेखि शीर्षसम्म हेर्दा सबै कुरा ठिक छ, तर नारायणमा पनि एउटा कमी छ भनेर लक्ष्मी भन्नुहुन्छ। नारायणमा चाहिँ के कमी छ त भन्दा सुमङ्गल कश्चन काङ्क्षते हिमाम। नारायणको कमी भनेको चाहिँ नारायणले मलाई चाहनुहुन्न, लक्ष्मी भन्नुहुन्छ। उहाँले मलाई चाहनुहुन्न, उहाँको कमी भनेकै त्यति मात्रै हो। तर म उहाँलाई चाहन्छु, उहाँले मलाई नचाहे तापनि म उहाँलाई चाहन्छु, त्यसैले म नारायणकै गलामा माला लगाउँछु भनेर माता लक्ष्मीले भगवान नारायणका गलामा माला लगाउनु भयो। लक्ष्मी र नारायणको विवाह भयो। भन्नु लक्ष्मी नारायण भगवानको लक्ष्मीले कसलाई माला लाउनु भयो?
जय हो।
नारायणलाई। नारायणले त लक्ष्मीलाई चाहनुहुन्न थियो, तर पनि लक्ष्मीले नारायणलाई नै माला लाउनु भयो। भने हामीहरूले के बुझ्नु पर्यो त भन्दा जो व्यक्ति लक्ष्मीका पछाडि धेर भाग्छ, लक्ष्मीलाई जसले धेर चाहन्छ, त्योसँग लक्ष्मी भागिरहनुहुन्छ, लक्ष्मी खुसी हुनुहुन्न। तर सत्कर्म गर्ने, कर्म नगर्ने होइन गर्ने, सत्कर्म गर्ने, सत्कर्मबाट जति आउँछ नि त्यसैमा सन्तुष्ट रह्यो भने लक्ष्मीले त्यो व्यक्तिलाई चाहिएका बेलामा कहिले कमी राख्नुहुन्न, दिइरहनुहुन्छ निरन्तर रूपमा। लक्ष्मीको स्वभाव त्यस्तो, जसले धेर चाहन्छ लक्ष्मीलाई उसको जीवन त दुःखमय हुन्छ, कहिले भरिपूर्ण हुँदै हुँदैन, दुखी हुन्छ त्यो व्यक्ति। हाय पैसा, हाय पैसा, हाय लक्ष्मी, के गर्नु र आज त अलिकति पनि कमाइ धमाइ भएन, के गर्नु होला भन्छ नि। जो व्यक्ति रात दिन पैसाका लागि रुन्छ त्यो व्यक्तिको जीवन रोएरै बित्छ। हेर्नुहोस्, यो दुनियाँमा सबैभन्दा ठुलो दरिद्री भनेको चाहिँ को अरे थाहा छ? सम्पत्ति नहुने दरिद्री होइन, हुँदैन कहिल्यै पनि। दरिद्री को हो भन्दा दरिद्र यस्तु असन्तुष्ट, जो व्यक्ति भएर पनि रात दिन छैन छैन हाय हाय भन्छ नि, त्यहाँभन्दा ठुलो गरिब दरिद्री दुनियाँमा अर्को कोही पनि छैन सज्जन। भएर पनि छैन, रात दिन भागा दौडी गर्छ, हाय हाय गर्छ, रुन्छ, कराउँछ, त्यो सबैभन्दा ठुलो दरिद्री भनेको चाहिँ त्यही नै हो। हेर्नुहोस्, त्यसैले माता लक्ष्मीको स्वभाव सन्तुष्ट व्यक्तिलाई मन पराउने स्वभाव लक्ष्मीको स्वभाव हो। हेर्नुहोस्, लक्ष्मीले त्यस्ता व्यक्तिलाई मन पराउनुहुन्छ। र नारायणका गलामा माला लगाएपछि विवाह भएपछि फेरि समुद्र मन्थन भयो र समुद्रबाट मदिराकी देवी वारुणी देवी प्रकट भइन्। ती मदिराकी देवीलाई दैत्यहरूले लिएर गएर स्वीकार गरे। फेरि समुद्र मन्थन भयो। समुद्रबाट धन्वन्तरी नारायण भगवानले अमृतको घडालाई लिएर प्रकट हुनुभयो। अमृतको घडा लिएर भगवान धन्वन्तरी प्रकट हुनुहुन्छ। धन्वन्तरी भनेको आयुर्वेद विद्याका आचार्य भगवान धन्वन्तरी नारायणले अमृतलाई लिएर प्रकट हुनुभयो। भन्नु धन्वन्तरी नारायण भगवानको
जय होस्।
औषधि जाह्नवी तोयम वैद्य नारायणो हरि। गङ्गा जल जतिको औषधि र भगवान धन्वन्तरी जस्तो डाक्टर दुनियाँमा अर्को कोही पनि छैन। हेर्नुहोस्, कोही छैन। भगवान धन्वन्तरी, हामी जति आयुर्वेद औषधिहरू अहिले जति जडीबुटी जे जे छन् नि, त्यो धन्वन्तरी भगवानले समुद्रबाट लिएर प्रकट हुनुभएको। हेर्नुहोस्, अमृतको घडा लिएर त्यसरी प्रकट हुनुभएको थियो। र दैत्यहरूले दौडिँदै गएर भगवान धन्वन्तरीका हातबाट अमृतको घडा खोसेर लिएर भागे त्यहाँबाट। हेर्नु, भगवानले विचार गर्नुभयो, देवताहरूलाई मात्रै अमृत प्याउला भनेको त घडा खोसेर भागे, अब के गर्नु? भगवानलाई बडा पीडा भयो। तुरुन्त भगवानले दक्षिण दिशामा गएर मोहिनीको अवतारलाई धारण गर्नुहुन्छ। स्त्रीको, नारीको, सुन्दर युवतीको स्वरूपलाई धारण गर्नुभयो। अनि बारुले कम्मर भाँच्दै भाँच्दै चञ्चल नयनद्वारा सबै दैत्यहरूलाई मोहित बनाउँदै भगवान मोहिनी आउन लाग्नुभयो। दैत्यहरूले भगवान मोहिनीलाई देखेर छक्क परे, दौडिँदै गए, देवी यति सुन्दरी राम्री युवती त आजसम्म देखेकै थियौँ हामीले, को हौ तिमी भनेर सोधे। भगवानले भन्नुभयो, तिमीहरूलाई मेरो परिचय दिने के आवश्यकता छ अहिले? म त घुम्न भनेर हिँडेकी हुँ, घुमिरहन्छु, डुलिरहन्छु। घुम्दै जाँदाखेरि यहाँ यसो भिडभाड देखेँ, होहल्ला गरेको देखेँ, अनि के रहेछ भनेर यसो हेर्न आएकी म भनेर भन्नुभयो। देवी, समुद्र मन्थन भयो, समुद्रबाट अमृत निक्ल्यो, यो अमृतलाई कसले पहिला पिउने भनेर वाद विवाद भएको, अरू केही भएको छैन भने उनीहरूले। भगवान मोहिनीले भन्नुभयो, यसो हेर्दा तिमीहरू सबै पिताजीहरू मात्रै छौ, आमा कोही पनि हुनुहुन्न। अब आमा नभएपछि त झगडा त्यसै पनि भइहाल्छ नि। भोजन पकाएर अनि राखेर आमा चाहिँ बाहिर निक्लिनु भयो भने खानेवालाको त झगडा भइहाल्छ नि, होइन? खानेवालाहरूको झगडा हुन्छ। भोजन पस्किएर बराबरी दिने क्षमता त आमामा न हुन्छ, अरूमा त ढङ्ग पुग्दैन त्यस्तो। कहिलेकाहीँ आमाहरूले नभएका बेलामा दुई चार दिन पिताहरूले भोजन पकाउनु पर्यो भने पिताजीहरू राल र सिँगानो हुनुहुन्छ त्यतिखेर, होइन? ढङ्ग पुग्दैन, छोराछोरी रुन्छन् कराउँछन्, के माग्छन्, कता चिया कता चियारङ, बडा गाह्रो छ। हेर्नुहोस्, पिताजीहरूको दुर्दशा हुन्छ त्यतिखेर। जसलाई प्रकृतिले दिएको छ उसैलाई ढङ्ग पुग्छ, अरू सबैलाई कहाँ पुग्छ र त्यसरी। त्यसै कारणले गर्दा बडा गाह्रो हुन्छ। तिमीहरूलाई पनि विश्वास लाग्छ भने त्यो अमृतको घडा मेरा हातमा द्याऊ, म तिमीहरूलाई बराबरी बाँडिदिन्छु भनेर भगवान मोहिनीले माग्नुभयो। दैत्यहरूले विश्वास गरेनन्, को हो को नि आएर घडा माग्छिन्, दियो भने बा लिएर भाग्ने हो कि भनेर दिएनन्। भगवान मोहिनीले भन्नुभयो, हुन त हो, म जस्ती धेरै हिँडिरहने र धेरै बोल्ने नारीको विश्वास गरिहाल्नु चाहिँ हुँदैन है, दैत्य हो भनेर भन्नुभयो भगवान मोहिनीले। धेरै हिँड्ने र धेरै बोल्ने नारीको विश्वास कहिल्यै गर्नु हुँदैन भन्नुभयो भगवान मोहिनीले। तर पनि विश्वास लाग्छ यदि भने चाहिँ द्याओ भन्नुभयो, विश्वास लाग्छ भने द्याओ भन्नु। त्यति भन्ने बित्तिकै दैत्यहरू खुसी भए, हेर न आफूभित्र भएको कमी कमजोरी आफै बताउँदैछिन् भने यिनको मन कति सफा रहेछ। देवी तिमीप्रति विश्वास लाग्यो हामीलाई, ल्याऊ अब घडा ल्याऊ, हामीलाई बाँडिदेऊ भनेर मोहिनीका हातमा घडा राखिदिए दैत्यहरूले। भगवानले भन्नुभयो त्यसै अमृत पिउनु हुँदैन, जाओ नुहाएर आओ भन्नुभयो। दैत्यहरू स्नान गर्न गए, देवताहरूलाई गएर भन्नुभयो हे देवता हो, म दैत्यहरूलाई अमृत दिन्न, तिमीहरूलाई नै दिन्छु, जाओ तिमीहरू पनि नुहाएर आओ भन्नुभयो। दैत्य देवता नुहाएर आए, एक एकवटा लाइनमा लागे। भगवान पहिला दैत्यहरूका लाइनमा जानुभयो। हे दैत्य हो, यो अमृतको घडा हो, यो अमृतको घडामा माथि माथि पातलो छ अमृत, तल तल पिँदामा बाक्लो छ। जसरी मोही पारेर राख्यो भने माथि माथि पातलो तल बाक्लो हुन्छ नि, त्यस्तै हो यो घडामा अमृत पनि। यी देवताहरूले पनि मेहनत परिश्रम गरिहाले, त्यसैले यो माथि माथिको पातलो पातलो जति चाहिँ म देवताहरूलाई दिन्छु, पिँधको बाक्लो जति म तिमीहरूलाई दिन्छु है भनेर भगवान मोहिनीले भन्नुभयो। दैत्यहरू खुसी भए, हेर न कति माया गरे कि हामीहरूलाई, हामीहरूलाई बाक्लो बाक्लो दिने अरे भनेर खुसी भए उनीहरू पनि। अब जसलाई माया गरिन्छ उसैलाई त बाक्लो मिठो दिइन्छ नि, होइन? त्यसैले हुन्छ देवी हामी बाक्लै खाने भने उनीहरूले, हुन्छ हामी बाक्लै खाने। देवताहरूका लाइनमा जानुभयो, देवता हो हात अगाडि बढाओ भन्नुभयो। सबैले अञ्जली अगाडि बढाए, तुरुक तुरुक अमृत लगाइदिनु भयो भगवानले। सबै देवताहरूले अमृत पिउँदै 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 गए। दैत्यहरूका लाइनमा एउटा स्वरभानु नाम गरिएको दैत्य थियो, अलि बाठो थियो, चलाक थियो।
यसो हेर्दा अमृतको घडा निकै ढल्किसक्यो, मेरो त नम्बर आउला जस्तो छैन, मसम्म आइपुग्दा त सकिएला जस्तो छ। मेहनत परिश्रम पनि गरियो, अमृत त पिउनुपर्छ भनेर दैत्यहरूका लाइनबाट खुर्र कुदेर गएर सूर्य र चन्द्रमा देवता उभिएका थिए, उनीहरूका बिचमा गएर उभियो। उभिने बित्तिकै उसले पनि हात अगाडि बढायो, भगवानले अमृत लगाइदिनु भयो, उसले पनि अमृत पियो। हेर्नु, अमृत पिइसकेपछि सूर्य र चन्द्रमाले भने, प्रभु तपाईँले गल्ती गर्नुभयो भने। के भयो गल्ती भन्दा, यो त दैत्य हो, पल्लो लाइनबाट आएको, यसलाई पनि तपाईँले दिनुभयो अमृत, यसले त पियो अमृत भनेर सुनाइदिए। भगवानले तुरुन्तै सुदर्शन चक्रद्वारा त्यो स्वरभानु दैत्यको शिरलाई छेदन गरिदिनु भयो। शिर अलग भयो, शरीर अलग भयो, तर उसको मृत्यु भएन, किनकि उसले अमृत पिइसकेका थियो। शिर पनि जीवितै छ, शरीर पनि जीवितै छ। हेर्नुहोस्, र ग्रहहरू पहिला 7वटा थिए, अरू दुईटा ग्रह थपिए। स्वरभानु दैत्यको शिरको भाग राहु ग्रह भयो र शरीरको भाग केतु बनेर प्रकट भयो। राहु र केतु दुईटा अरू ग्रह थपिएर 9वटा ग्रहहरू भए, नवग्रह भए। र त्यही राहु र केतुले अझै पनि सूर्य र चन्द्रमासँग द्वेष गरिरहन्छन्, आक्रमण गरिरहन्छन्। सूर्य ग्रहण चन्द्र ग्रहण लाग्छ नि, ग्रहण अरूमा लाग्दैन नि, सूर्य र चन्द्रमामा लाग्छ। किन भन्दा त्यही राहु ग्रहले चाहिँ अझै पनि सूर्य र चन्द्रमालाई आक्रमण गरिरहन्छन्। यसले हामीहरूलाई अमृत खाएको देख्न सकेन भनेर अझै पनि द्वेष गरिरहन्छन्, आक्रमण गर्छन् सूर्य ग्रहण चन्द्र ग्रहणको माध्यमद्वारा। यता हामीहरूलाई माया गर्ने कुनै युवती होलिन् भनेको त यो त छलिया विष्णु पो रहेछ भनेर दैत्यहरूले चाल पाए। दैत्यहरू रिसाए, दैत्य र देवताको युद्ध भयो। सज्जन, युद्ध भयो जसलाई देवासुर सङ्ग्राम भनेर भनिन्छ। देवासुर सङ्ग्राममा सम्पूर्ण दैत्यहरूको मृत्यु भयो, दैत्यहरू मरे, देवताहरूले अमृत पिएर उनीहरू अजर अमर बने र देवताहरूले पुनः स्वर्ग प्राप्त गरे। हेर्नुहोस्, स्वर्ग उनीहरूले प्राप्त गरे। अब यता दैत्यहरू सबै मरेका थिए, ती मरेका दैत्यहरूलाई दैत्यका गुरु शुक्राचार्यले आएर सञ्जीविनी विद्याद्वारा, सञ्जीविनी विद्या भन्नाले मरेकालाई जीवित गराउने विद्याद्वारा सम्पूर्ण दैत्यहरूलाई जीवित गराएर पुनः लिएर जानुभयो। र दैत्यहरूले विचार गरे कि यिनीहरूले हामीमाथि छलकपट गरे, अब केही यिनीहरूलाई गर्नु पर्ला देवतालाई भनेर दैत्यहरूले पनि विचार गर्न लागे। हेर्नुहोस् आज अब यहाँदेखि उता वामन अवतारको कथा अनि राम अवतार र कृष्ण अवतार, अब तीनटा अवतारका विशेष कथाहरू प्रसङ्गहरू बाँकी छन्। अब ती तीनटा अवतारका कथा हामी भोलि बिहानको कथा सत्रमा श्रवण गर्नेछौँ सज्जन। र यहाँ आएर समुद्र मन्थन आदिका प्रसङ्गलाई विश्राम गर्दै अब हामी आरती गर्नेछौँ र आरती पुष्पाञ्जली गरेर टीका प्रसाद ग्रहण गरेर हजुरहरू यथास्थानमा प्रस्थान गर्नुहोला। सन्ध्याकालीन 7 बजे पुनः महात्म्य प्रसङ्गलाई लिएर उपस्थित हुने कुरा जानकारी गराउँदै र भोलि हाम्रा घरमा साना बालकृष्ण भगवान आउँदै हुनुहुन्छ। ठिक भोलि 11:45 बजेको समयमा, मध्याह्नको समयमा कृष्ण जन्म महोत्सव हामी धुमधामसँग मनाउनेछौँ। हजुरहरू सबैजनाको उपस्थिति रहोस् भन्ने यिनै कामना गर्दै आउनुहोस्, अब हामी आरती गरौँ। कर्ता परिवारले आरतीलाई प्रज्वलित गर्नुहुनेछ। सबैजना आफ्ना आफ्ना ठाउँमा उभिएर आरतीमा सम्मिलित बन्नुहुनेछ। भक्तवत्सल भगवानको
जय हो। ओम।
वीरगुं सर्वगणगुं सतये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यां भयसनि अग्निं प्रजां बहुलां मे करुतन्यं पयुरे त्वस्मात् चन्द्रादित्यो तदरणि विदुदग्नि तथैव च त्वमेव सर्वज्योतिषि तेन निराजयाम्यहम्।